नानीहरू खेलेर आउँदा आमा बित्नुभयो भनेर रुनु हुँदै थियो। मम्मी बिहान त बोलेकै रहेछ त होइन? बिहान बोलेकै रहेछ नि। अब जस्तै बिहानसम्म त नानीको भनाइअनुसार बिहानसम्म बोलेकै रहेछ, रहेकै रहेछ नि।
अनि हिजो तेरो ठुलो मम्मीले त के भन्दै कुटेकी त भन्दैन।
अनि नानीहरू खेलेर आउँदा आमा बित्नुभयो भनेर रुनु हुँदै थियो।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी।
दर्शकबिन, यतिखेर फ्रेममा देखिरहनु भएको छ, यो चाहिँ शोभा रनपहेलीका आफन्तहरू हुन्। उहाँहरू यतिखेर घोपा क्याम्पमा हुनुहुन्छ र मर्चरी छेउमा छ। शोभा रनपहेली धरान 13मा बस्दै आएकी थिइन्। उनको दुईजना बच्चा पनि थिए, यी छोरा अनि यो छोरी हो। र उनलाई कुटी कुटी मारेको भन्ने उनको माइती पक्षको भनाइ छ, आरोप छ। वास्तविकता के हो? अहिले उहाँहरूको आफन्तहरू यहाँ हुनुहुन्छ, उहाँको आफन्त यहाँ छन् र 26 वर्षीय शोभा रनपहेली परियार उहाँको माइती सुन्दर हरैँचा कति नम्बर 9मा माइती हो र माइती पक्ष उहाँबाट सबै आउनुभएको छ, फ्रेममा देखिनु भएको छ। धरानतिर योभन्दा अगाडि पनि एउटा घटना भएको थियो, यस्तै कुटपिटबाट एकजना महिलाको ज्यान गएको थियो। अब यो घटना अहिले पनि यहाँ दोहोरिएको देखिन्छ, धरान 13मा भएको घटना हो। र यतिखेर फ्रेममा देखिनुभएका उहाँका सबै माइती पक्ष र यता देखिनुहुने दिदी चाहिँ ज्वाइँको फुपू आफन्त पर्नुहुँदो रहेछ। वास्तविकता घटना के भएको, योभन्दा अगाडिको भिडियोमा हामीले यस घटनाको केही अंश देखाइसकेका छौँ, भिजुअल जस्तोको त्यस्तै देखाउनेछौँ। यस्तो दुःखद घटना हामी मिडियाकर्मीलाई पनि खिचेर पोस्ट गर्न, समाचार लेख्न मन हुँदैन, रहर हुँदैन, तर उहाँहरूले केही एउटा डाटा रहन्छ भनेपछि हामीले यो दुःखद घडीको दुःखद भिडियो समाचार बनाउन, भिडियो बनाएर पोस्ट गर्न, यहाँहरूसम्म पुर्याउन, पुलको रूपमा काम गर्न बाध्य भएका छौँ। हामीलाई यो पटक्कै रहर छैन, यस्तो घटनाहरू हामीले पनि खिच्न, समाचार बनाउन नपरोस् भन्न चाहन्छौँ। र देखिनु भएको छ दिदी, तपाईँ शोभा रनपहेलीको सानी आमा, हजुर आमै भनौँ न, आमा पछिको आमा, आमाको बहिनी है।
बहिनी
यो घटना तपाईँले हिजो पनि भन्नुभयो, योभन्दा अगाडिको भिडियोमा भनिसक्नु भएको छ, कुटी कुटी नै आफ्नो छोरीलाई मारे, हाम्रो चेलीलाई मारे भन्नुभएको छ। आज पोस्टमार्टम हुँदैछ, के थाहा पाउनुभयो, के बुझ्नुभयो अहिलेसम्म दिदी?
अहिले पनि के थाहा पाउनु, अहिले पनि कुटेर सबै, अहिले त हिजो त हामीले त्यति देखेको थिएनौँ, अहिले देख्दाखेरि मेरो छोरीलाई कुटेरै मारेको हो। कुट्ने मान्छेलाई चाहिँ मैले कडाभन्दा कडा सजाय दिनु भन्दै भनेको।
हजुर, भनेपछि तपाईँले अहिले पनि तपाईँको छोरी कुटेरै मारेको छ। हिजो आलो तातोमा त्यति देखेन, आज चाहिँ योभन्दा अगाडिको भिडियोको क्लिप्समा हामीले हालिसकेका छौँ, यसै भिडियोमा जोडेका छौँ। पोस्टमार्टम मर्चरीमा राखिरहेका तपाईँको छोरी शोभा रनपहेलीको भिजुअल हामीले थोरै क्याप्सन हालेका छौँ। त्यहाँ देख्दाखेरि भिजुअलमा फोटोमा चाहिँ चोटपटक देखिन्छ, कुटपिट भएको, कुटचुट भएकै देखिन्छ, कुटपिट भएकै जस्तो देखिन्छ। त्यो त रिपोर्ट आउन बाँकी छ होइन। अब प्रहरीले पनि कुटपिट भएको आशंका गरेका छन् र अहिले 3 जना चाहिँ पक्राउ पनि परिसकेका छन् आरोपितहरू।
परेका छन्।
हजुर,
त्योभन्दा पहिलादेखि नै जेठानीहरूको जेठाजुहरूको सबैको पीडा खप्दै मेरो छोरीले कति त्यो घरमा दुःख पीडा खपेर बसेर पनि अहिले मेरो छोरीको मर्ने अवस्था बनाइदिए, मारेर छोडे। हजुरहरूले अब के भन्नुहुन्छ, कसो भन्नुहुन्छ? मेरो छोरी तडप्यो भन्दा तडपेकी चाहिँ मेरो छोरीले शान्त पाओस्। यिनीहरूले पनि बाजुन्जेलीसम्म यिनीहरूले पनि कसरी मारेको के मारेको रहिरहोस् भन्छु। यो मेरो नातिनी हो।
भनेपछि हजुर हजुर
अब यो नातिनीको भविष्य के हुने हो, कसो हुने हो? त्यसको बाउ पनि अब आमा मारेर जेलमा, अब यसको छन् भन्ने हामी नै छौँ। अब यसैलाई हामी छोरी सम्झेर पालन पोषण गर्छौँ।
हजुर, तपाईँको भनाइ चाहिँ कुटेरै मारेको हो
र
कुटेरै मारेको तिनजनाले
छोरी, हजुर भन्ने दाबी गर्नुहुन्छ। हजुर हजुर हजुर
अहिले पनि हेर्दाखेरि मिल्छ, कुटेरै मारेको।
कुटेरै मारो, अब जे हुनु अब यसले कुटेर मारिहाल्यो, यसलाई जति सक्दो कडाभन्दा कडा सजाय हुनु पर्यो।
जन्म कैद
हजुर
जन्म कैद हाम्रो नेपालमा जति चेलीबेटीहरू छन्
होस् यसलाई, हाम्रा छोरीले शान्त उयो आत्माले शान्ति पाओस्।
हजुर
सबैले हाम्रो चेलीबेटीलाई यस्तो तरिकाले मारेका छन्। अरू चेलीबेटीलाई पनि यो तरिका नहोस्, योभन्दा सजाय राम्रो कडा, यिनीहरूलाई फाँसी नै हुनुपर्छ। यही हो मेरो माग।
हजुर हजुर, भनेपछि तपाईँको बहिनी, हजुर हजुर, तपाईँको आफ्नै बहिनी।
मेरो बहिनी शोभा, हजुर, मेरो भान्जा
तर यस्ता नेपाली चेलीहरू यस्ता कुटपिटबाट घरायसी विभिन्न कारण देखाउँदै कुटचुट होइन, कुटपिटबाटै मरेका छन्, मारिएका छन्। यस्तो घटना नहोस् नेपाली दिदीबहिनीमा भन्ने यहाँको सन्देश।
नहोस्। हजुर
र दोषीलाई दोषी अथवा यहाँको नजरमा त दोषी देखियो, त्यो प्रहरीले पनि भनेका छन्, कुटपिट भएको आशंका गरेका छन्, तर तपाईँको ज्वाइँ दोषी रहेछ भने जन्म कैद होस् भन्ने यहाँको भनाइ।
हजुर,
हजुर
ज्वाइँ
ज्वाइँ
हजुर
सासू
तिनजना छन्,
हजुर
तिनैजनालाई यिनीहरूलाई जन्म कैदै होस्।
यिनीहरूलाई कडाबाट कडा सजाय हुनुपर्छ।
मेरो छोरी तडपेको छ, तर उनीहरू पनि तडपेरै मरुन्, त्यतै कुहिएर मरुन्।
हजुर
हाम्रो माग यति नै हो सर।
हजुर। यता दिदीलाई पनि अहिले भन्यो भने तपाईँ चाहिँ ज्वाइँको आफन्त फुपू, अनि तपाईँको ज्वाइँले त अब
फुपू हो, मेरो ज्वाइँले होइन, मेरो चाहिँ भदैले।
भदै भनेपछि तपाईँको भदै उहाँको ज्वाइँ, तपाईँको भदैले उहाँहरूको छोरी चेली ल्याउनु भयो रहेछ, अनि घर झगडा हुन्थ्यो रहेछ भदैकोमा, थाहा पाउनुभयो के छ यो?
हजुर हजुर,
उहाँहरूको त तपाईँको अगाडि भन्नुभयो नि, उहाँहरूको छोरी त कुटी कुटी तपाईँको भदैले मारेको रहेछ भन्ने उहाँहरूले।
जसले मार्छ यसलाई माऱ्यो भने म गएर पर्छु होला, म मर्छु होला भन्ने डर नभइकन मार्छन् भने तिनीहरूलाई सजाय नभई कसलाई हुन्छ?
हजुर
हामीलाई?
हजुर, भनेपछि भदै होस् जोसुकै होस् सजाय।
जसै मेरो बाउले गर्यो भने नि बाउलाई लगेर हाल्छन्, अब भयो।
हजुर
हामीले गऱ्यौँ भने नि हामीले लगेर हाल्छन्, हामीले के सजाय हुनुपर्छ।
हजुर,
ज्यान हो मान्छेको। मेरो सस्नीको बेहोरा यस्तो छ भनेर जानी जानिकन मैले यसलाई यसो गर्नु हुँदैन भनिकन जानी जानिकन ठोक्छ भने त्यसलाई पनि ठोक्नुपर्छ, अरू कुरो जान्दिनँ म।
भनेपछि तपाईँको भदै भए पनि उसलाई सजाय उहाँहरूको माइतीले।
सजाय हुनैपर्छ।
हजुर
उसले यति मारेको अभिगत मारेको हो भनेर एक नम्बर निक्लिन्छ, त्यसलाई लगेर हाल्नै पर्छ।
हजुर, तर उहाँहरूको भनाइ त हजुर
बुझ्नुभयो नि? मैले गल्ती गरेँ भने मलाई पनि लगेर हाल्छन्, मलाई पनि छोड्दैनन् नि। कुरो त्यो चाहिँ हो नि।
हजुर
बाउ त स्वास्नी के बाउ आमा मार्नलाई त लगेर जाकेका छन्, हामीलाई के को? हामी उहाँ अब कहाँ मधेस बस्ने मान्छे, यिनीहरू धरान बस्ने मान्छे, हामीले त सुनेको भरले कुरा गर्ने
हजुर
उहाँलाई पनि
उता पनि फुपू।
हो।
हजुर हजुर, तपाईँ
पहिलेदेखिकै कुरा थाहा छ उहाँलाई पनि।
नमस्ते, मेरो नाम उमा हो।
हजुर, तपाईँको शुभ नाम? हजुर,
जुन यो अहिले हत्यारा भनेर भनिएको ऊ मेरो दाजुको छोरो कान्छो हो।
नाम भनिदिनु न।
के मोते भयो? रणबहादुर
रणबहादुर मोते, हजुर, उसको फुपू हो म चाहिँ।
मोते। हजुर
अनि अब यिनीहरूको सबै भएको मैले चाल पाए अनुसारको कुरा मैले भन्दाखेरि चाहिँ यिनीहरू पहिलादेखि नै दुईजनै पिउने काम गर्थे, हेर्नु है, पिउने काम गर्थे यिनीहरूले, मैले देखे
हजुर। ए हजुर
पिउनेले त खतम बनायो त।
अनुसारको। त अब त्यो उनीहरूलाई नसम्झाएको पनि होइन, यसरी नगर्नु पनि भने होइन, तर अब पिउँदाखेरि स्वास्नीले पेर आएकी छ भने लोग्नेले सम्हालेर राख्ने हो नि त।
हजुर हजुर हजुर
पिएको मान्छेलाई त्यहीँ माथि कुटपिट गऱ्यो भने त जे पनि हुन जान्छ नि त, जे पनि हुन्छ नि त। हाम्रा पनि छन् छोरी, भोलि त्यस्तै होला, हामीले पनि यसरी नै माग गर्न पर्ला, यसरी नै बोल्नु पर्ला।
हजुर हजुर हजुर
सबैको आमाको मन रुन्छ, छोरी हुनेको आमाको मन रुन्छ क्या, ज्या जाति तरिकाले होइन।
हजुर हजुर
अब मैले चाहिँ हिजो डाइरेक्ट आउँदा आउँदैमा म स्वाटै भित्र पसेर मैले हेरेँ, हेरेपछि मेरो आँखाले सबै देखेँ, टाउकादेखि खुट्टासम्म देखेपछि मैले त्यहाँ बोलिनँ, बोल्ने मेरो त्यहाँ एकै शब्द बोल्ने ठाउँ थिएन।
हजुर हजुर हजुर
मैले सोचेँ अब यो कुरा यस्तो भइसकेपछि यो कुरामा पक्कै पनि यो हुनैपर्छ भन्ने मलाई लाग्छ। मेरो दाइ होस्, भाइ होस्, मेरो छोरा होस्, जोसुकै होस्, अब गरेको गल्तीको कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ। हजुर हजुर। भनेपछि तपाईँको भदै बुहारी झगडा हुन्थ्यो अलिकति, घरायसी खाजा, हजुर
हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो भन्ने सुनेको, तर कहिलेकाहीँ कुनै बेला त देखियो पनि होइन, कुनै बेला त देखेको नि हो, छुट्याएको पनि हो, तर यहाँसम्म जान्छ भन्ने थाहा थिएन।
हजुर, घरायसी खाजा खान्थे, जाँड रक्सीहरू खान्थे दुईजनाले नै।
हजुर, अनि तर अब एउटा कुरा फेरि, अब श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो, अहिले हुन्छ भोलि मिल्थ्यो नि त।
हजुर हजुर
त्यहाँ अरूले गएर नमुछिदिएको भए होइन, अरूले पनि त्यहाँ सामेल नभइदिएको भएदेखि यतिसम्म हुन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। तपाईँको भनाइ चाहिँ घर परिवारले पनि कुटो भन्ने हो?
अब परिसकेपछि त आशंका त लाग्छ नि त, होइन त भन्नु त।
हजुर हजुर हजुर
त्यस्तो अब किनभने
सबै दही बाटो बसेका
हजुर
अनि अब किनकि त्यसले त लु राति मातेर आइछे अरे, खाएर आइछे अरे, थपक्क टिपेर त्यसलाई एकतिर लगिदिएको भए अभिभावकले, त्यो भाइलाई चाहिँ होइन, उसलाई पनि दुई चार पड्याङ लगाएर एकतिर छुट्याइदिएको भए, एक एकतिर राखिदिएको भए भोलि त उज्यालो हुन्थ्यो नि त, दुइटालाई छोड्थ्यो नि त, दुइटा मिल्थ्यो नि त, गरी खान्थ्यो कि या भोलि समाजले भन्थ्यो होला लु यसलाई सकिएन यसलाई सकिएन भनेर।
हजुर हजुर हजुर
दुइटा बाटो त थियो नि त, दुइटा बाटोमध्ये एउटा बाटो त रोजाउन पनि त सक्थे समाजले, गर्थ्यो होला नि त।
हजुर
तर समाजको पनि कुरा खाएन नि त त्यहाँनिर, समाजले बोल्ने बाटो पनि भएन नि त त्यहाँनिर त।
हजुर हजुर। भनेपछि तपाईँको भदैकै गलत अहिले देखिएको छ।
मेरो आँखाले देखे अनुसार चाहिँ मलाई जहाँसम्म त्यो लाग्छ।
हजुर हजुर।
अब सबै कुरा त अब मैले अब झ्याट्टै त्यहाँ कुटपिटमा म थिइनँ, हेर्नुहोस्।
तर त्यो जुन तपाईँको भदैनी बुहारीको लास देख्दाखेरि त्यो शङ्का आशंका भयो।
हजुर, साङ्का मलाई त्यही हो, त्यही हो।
हजुर। यता भाइ।
नमस्कार, म शोभा रनपहेलीको दाई हो, साइला दाई हो।
हजुर
अब हामीले बहिनीलाई अब गुमाउनु त गुमाइ नै हाल्यौँ, अब ल्याएर अब यहाँ पोस्टमार्टम गरिराखिएको छ र उहाँ डक्टरहरू हुनुहुन्छ, उहाँहरूले अब पोस्टमार्टम गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसको रिपोर्ट के आउँछ, त्यसको निष्कर्ष के आउँछ, त्यो अनुसारले हामी अगाडि बढ्छौँ।
हजुर।
अब कारवाही गर्नेहरूलाई त हामीले हिरासतमा लिएर अनुसन्धान जारी नै गरिरहेको छौँ।
जो कुटपिटमा संलग्न हुनेलाई कारबाहीका लागि।
कारबाहीको लागि हामीले हिरासतमा लिएर सोधपुछ गरिरहेका छौँ।
हजुर हजुर
अब हाम्रो बहिनी नै रहेन होइन, अब मरेर गयो। अब यो जिउँदो हुने यो मार्ने व्यक्तिलाई चाहिँ अब हामीले यति अपिल गर्छौँ कि यिनीहरूलाई कडाभन्दा कडा कारबाही र सजाय जतिसम्म सक्दो र जतिसम्म हुने सर्वस्वसम्म यिनीहरूलाई जन्मकैद हाल्ने, हाम्रो मनले शान्त पाओस्, यिनीहरूलाई सर्वस्वसम्म जन्मकैद होस्। यिनीहरूको हाम्रो बहिनी त्यो घरमा जसरी तडपेर मरेको छ, जसरी हाम्रो बहिनीले जसरी हाम्रो त्यो घरमा सास गुमाएको छ, यिनीहरूको पनि त्यसरी नै परान जाओस् होइन। यिनीहरू पनि त्यसरी नै तडपेर भोलिको दिनमा मर्नु त जो पनि परि नै हाल्छ, यिनीहरू त्यो अवस्थामा पुगेर मरोस्।
हजुर
हामी यति भन्छौँ कि हाम्रो मनको शान्त पाउनको लागि चाहिँ यिनीहरूले कडाभन्दा कडा कारबाही चाहिँ पाउनै पर्यो। हामी सरकारलाई पनि यति भन्छौँ, हाम्रो छोरी चेली जस्तो आज यसरी कुटपिट गरेर मारियो, हेरिराख्नु भएको छ तपाईँले, भिडियो पनि देखिराख्नु भएको छ।
हजुर हजुर हजुर।
भिडियो साथसाथमा हामीले यो जुन प्रत्यक्ष रूपमा बोलेको हामीले हालिरहेको छौँ, भिडियो पनि हेरिराख्नु भएको छ। तपाईँले छुट्याउन सक्नुहुन्छ कि यो कुटपिट गरेको हो कि यो के भएको हो, तपाईँले हेरेर छुट्याउन सक्नुहुन्छ। र यस्तो कारबाही, यस्तो यो गल्तीहरू भोलिको दिनमा तपाईँहरूको छोरी चेलीलाई नहोस्, यसरी दुःख नपाओस्, यसरी माइती मामालीले दुःख भोग्नु नपरोस् भन्दै म चाहिँ हाम्रो बहिनीले न्याय पाओस्, हाम्रो बहिनीको सुख साथमा आन्ता के भन्छ यो आत्माले सुख शान्ति पाओस् भन्दै म चाहिँ कडाभन्दा कडा कारबाही यिनीहरूले पाओस् भन्दै माग गर्छु, यति गर्छु।
हुन्छ। यता दिदीहरू अझै केही भन्नु छ कि केही भन्नु खोज्नु हुँदैछ? हजुर हजुर।
अब भन्नु त के भन्नु, अब जे होस्, अब हजुर गइसक्यो, अब।
जे भने पनि अब आफन्त मान्छे गइसक्यो होइन, मृत्यु भयो, घटना घट्यो, तर यो घटना हुनु हुँदैन थियो, दुःखद घटना भयो। तर अब घटना भए पनि होइन, यहाँहरूले भनेको अनुसार चाहिँ जुन दोषी ठहरिए पनि नठहरिए पनि यहाँहरूको त्यो लास हेर्दाखेरि, आफन्तको लास हेर्दा कुटेरै मारेको देखिन्छ भन्ने।
दोषी ठहर होइन, यो हजुर मिलेरै मारेको यिनीहरूले,
हजुर, कुटी कुटी मारेको भन्ने भन्नुहुन्छ। हजुर हजुर हजुर
मिलोमतोमा सासू जेठानीहरू यिनीहरू मिलोमतोमै मारे।
अरू हजुर मिलोमतै मारेको हो मेरो बहिनीलाई।
हजुर
तर यिनीहरूलाई चाहिँ भनौँ कडाभन्दा कडा सजाय त्यो जेठानी भन्नेलाई चाहिँ यिनीहरूलाई
यो जेठानीलाई झन् कडा भन्दा कडा सजाय भोग्नु परोस्। बच्चाको आमा भनेर त्यसलाई नछोडोस्।
हजुर हजुर
त्यसले झन् मेरो छोरी जति
यसले पनि थाहा पाओस् न,
हजुर
कस्तो हुँदो रहेछ
आफू पनि छोरी मान्छे हो, भोलि गएर आफूलाई पनि कस्तो पर्दो रहेछ, यसरी आफूले गल्ती गर्दा कस्तो महसुस हुँदो रहेछ भन्ने उसलाई पनि र होस् पनि, र यसले जिन्दगीभर रोएर यसको हात खुट्टा किरै किरा परोस् भन्छु म।
हजुर हजुर, त्यति गुनासो छ।
गुनासो
यता हजुर
म मृतकको भाउजू।
हजुर
अब यो हाम्रो बहिनीको यो हत्यारालाई चाहिँ सिधै फाँसीकै सजाय दिउँ भन्छु म, हात जोडेर भन्छु। अब नेपाल सरकारले यो फाँसीको सजाय त दिएको छैन।
तुरुन्तै ल्याउनु पर्यो।
अब यो आज हाम्रो बहिनीलाई यस्तो गरेको छ, पछि अरू नेपालको चेलीबेटी सबैलाई त्यस्तो हुनसक्छ।
बस्छ।
आज हामीलाई पऱ्यो, पछि तपाईँहरूलाई पर्न सक्छ। यो भनेको सबैलाई पर्न सक्छ। नेपाल सरकारले छिट्टोभन्दा छिट्टो यो फाँसीको सजाय चाहिँ हुनैपर्छ।
आज मारो, आज मारो हामीलाई,
मेरो चाहिँ त्यही माग।
हजुर
आज मारो, भोलि अब तपाईँको फेरि 8 वर्ष बस्ला, 2 वर्ष बस्ला, फेरि निक्लेर आउला।
स्वतन्त्र मान्छे त निक्लिहाल्छ नि।
छोराछोरीले बयान गरेको छ, भोलि गएर छोराछोरीलाई तलमाथि होला। यति राम्रो छोराछोरीलाई यस्तो बनायो जस्तो मेरो पनि बुवा मम्मी सानै
छोराछोरीले बयान दिएको छ भरे छोराछोरीलाई नै आएर मार्ला। हत्याराको त के विश्वास, आज बुढी मारो भोलि छोराछोरी मार्ला, पर्सि
मेरो
हजुर हजुर
आमा मार्ला। त्यस्तो मान्छेको विश्वास होइन। जति सक्दो नेपाल सरकारले फाँसीको सजाय चाहिँ छिटोभन्दा छिटोले हत्यारालाई फाँसीकै सजाय हो।
यो फेरि
हजुर
यति भन्दै।
गर्छ, मार्छ, फेरि जेल पस्छ, जेलबाट निक्लिन्छ, फेरि त्यही हरकत देखाउँछ।
हजुर हजुर हजुर,
त्यही हरकत
बरु भरसक हाम्रो नेपालमा पनि इन्डियाको यस्तै होस्, हजुर
फाँसीको सजाय।
फाँसी होस्, हामीलाई चाहिँ फाँसी सजाय।
फाँसीको सजाय होस्। र हाम्रो नेपालमा यो चाहिँ चाहिन्छ चाहिन्छ। आज मारिदिन्छ, भोलि
हजुर
हामीले त्यस्तो गर्यौँ भने हामीलाई नै फाँसी।
निक्लिन्छ, भोलि अर्कोले गर्छ, त्यो पनि 8 वर्ष 10 वर्ष बस्छ, तिनीहरूको लागि केही पनि होइन मान्छेको ज्यान भने। र मेरो भनाइ चाहिँ यति नै हो सबैलाई।
हस्,
आज हामीलाई पऱ्यो, पछि तपाईँहरूलाई सबैलाई पर्ला। सबैजना हामी एकजुट हौँ। मिडियाहरू अङ्कल दाजुहरू हुनुहुन्छ, सबैले साथ सपोर्ट गरौँ।
हजुर,
र मेरो भनाइ यति नै हो, कडाभन्दा कडाइ सजाय मैले मेरो बहिनीलाई हत्यारालाई त्योभन्दा बढी सजाय हुनु पर्यो। विजय रनपैली हो, म मर्ने शोभा रनपैलीको दाजु जेठो दाई। र मेरो बहिनीलाई यो धरान 13 भन्ने ठाउँमा र घर परिवार सबै मिलेर मेरो बहिनीको हत्या गरिएको छ। र यी हत्याराहरूलाई चाहिँ कडाभन्दा कडाइ सजाय चाहिँ अब तपाईँहरूले र सबै सपोर्ट हजुरहरू सबैजनाको सपोर्ट पाएर र मेरो बहिनीलाई मुक्ति दिनु पर्यो, न्याय दिनु पर्यो
न्याय। अब यसो
र हत्या
तपाईँको परिचयबाट।
नमस्कार, मेरो नाम प्रकाश नेपाली हो। म उसको मृतकको दाइ हो। म चाहिँ के भन्छु भने अब हाम्रो बहिनी जुन मृतक हुनुभयो भइसक्यो। अब यो जुन हत्याराहरू हुनुहुन्छ तिनजना, जुन हामीलाई शङ्का लागेको छ, हामीले जुन देख्दै आएको छौँ, यो तिनजना व्यक्तिहरूलाई अहिले हिरासतमा राखिएको छ र उनीहरूलाई कडाभन्दा कडा कारबाही होस्, सजाय होस् होइन। र यो जति पनि हेरिराख्नु भएको भिडियोहरू हेरिराख्नु भएको छ समग्र नेपाली जनताहरूले, बाहिर देश विदेश बाहिर जति पनि हुनुहुन्छ, यो हाम्रो बहिनीले न्याय पाओस्, यो भिडियो सबैतिर पुर्याइदिनु होला र यो हाम्रो बहिनीले न्याय पाओस्। हामी त्यही न्याय खोज्दै आज तपाईँहरूको सामु उभिएको छौँ र हाम्रो आँसु हाम्रो उसलाई चाहिँ बुझेर तपाईँहरूले हाम्रो यो भिडियोलाई चारैतिर फैलाएर, देश विदेश चारैतिर फैलाएर हाम्रो बहिनीले न्याय पाओस् भन्ने हिसाबले तपाईँहरूले गरिदिनु होला भन्दै उनीहरूलाई सजाय जन्मकैद होस् भन्दै म चाहिँ यति तपाईँहरूलाई भन्न चाहन्छु। यति तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूले माया गर्नुभयो, यो भिडियोलाई चारैतिर फैलाइदिनु भयो भने हाम्रो बहिनीले न्याय पाउँछ, हाम्रो बहिनीले यो आत्माले शान्ति पाउँछ भन्दै तपाईँहरूलाई म यो भिडियो चारैतिर फैलाइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म विकास महते। म जुन अहिले यो घटना घटाउनेको काकाको छोरा म भाइ। अब एउटा घटना यस्तो तरिकाले घट्यो कि
भनेपछि मृतक शोभा रनपहेलीको देवर तपाईँ,
हजुर, म मृतक शोभा रनपहेलीको देवर, घरकै मान्छे हो म।
घरकै मान्छे। हजुर
अब यो घटना यसरी घट्यो कि यो सोच्नै नसक्ने घटना घट्यो।
हजुर,
हामी पनि टाढा थियौँ, सुन्यो।
तपाईँ घरमा हुनुहुन्थेन?
म मेरो घर धनकुटा हो।
ए ए ए हजुर
धनकुटाबाट अब म मरेको मान्छे भएपछि त म आउनै पऱ्यो।
ए भाउजू यता यस्तो घटना भयो भनेपछि तपाईँ धनकुटाबाट धरान आउनुभयो।
उहाँबाट
हजुर हजुर
म धरान आएँ। धरान आएर हेरिसकेपछि अब त्यो आफै मरेको भन्ने चाहिँ कुनै पनिमा पुष्टि हुने खालको कुरै थिएन।
हजुर
अनि अब सबैजनालाई अब त्यहाँ ककलले अब मिलेर मारेको हो कि बा प्राइभेट मारो कि अब होइन श्रीमानले आफै मात्रै मारो कि सबैजना मारो कि अनुसन्धानको लागि सबैजनालाई ल्याएको छ तिनजनालाई।
हजुर
अब मार्ने श्रीमान, उसको श्रीमान रणबहादुर महते, उसको दाजु साइला सन्तोष महतेको श्रीमती, नाम त मलाई भाउजूको खासै
हजुर
शर्मिला
शर्मिला महते, अनि आमा सासु आमा रत्नमाया घले महते, अनि अब उसको श्रीमान रणबहादुर महते त भइहाल्यो।
हजुर। रत्नमाया हो कि? हजुर
अनि यस्तो घटना घट्यो कि यो सोच्नै नसक्ने घटना, आफ्नै घरमा घट्यो। हामीले पनि अर्काको छोरी ल्याएका छौँ। अब यो त यसरी कि हाम्रा पनि छोरी चेलीबेटी अर्काकोमा जान्छन्,
हजुर।
यो सोच्नै नसक्ने यो यस्तो दुःखद घटना घटाइदियो, आफ्नै घरमा घटाइदियो। हामीले केही बोल्ने ठाउँ पनि छैन, अब ठाउँ पाए पनि बोल्ने कुरै भएन, हामीले सक्दैनौँ बोल्नलाई। यस्तो खालको घटना हाम्रो कहीँ पनि नघटोस्। यो भिडियोलाई सकेसम्म तपाईँहरूले यो हाम्रो नेपालभरि मात्रै नभइकन पनि हाम्रो यो विश्वभरिलाई विश्वसामु पुग्ने गरी हजुरहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ताकि यस्तो घटना नदोहोरियोस्, नघटोस् कहीँ पनि।
नघटोस् कसैको छोरी चेलीबेटी, कसैको ज्यान भनेको पशुको ज्यान त कति दयामाया हुन्छ भने मान्छेलाई त्यो पशु कुटाइ होइन, यो पशु कुटाइ पनि होइन कि पशुभन्दा नि अत्याचार कुटाइले चाहिँ मान्छे यसरी मर्दा तडपी तडपी मर्दाखेरि फुते सास भाग्न पनि धेरै गाह्रो पर्छ।
हजुर हजुर
झन् तडपाएर सास भाग्दा के भयो होला।
हजुर।
हजुरहरूको हाम्रो नेपालमा नभए अनेकौँ देशमा पनि यो खालको घटना कसैकैमा नघटोस्, कसैलाई दुःख नपरोस्। बाँचे जनेपछि मर्नु त छँदैछ,
तर यस्तो दुःखद घटनाले।
यस्तो दुःखद घटना चाहिँ नघटोस्। यस्तो दुःखद घटनाले अब बाँचुन्जेलीलाई, मर्ने त मरेर गइहाल्यो, बाँच्नेलाई बाँचुन्जेलीलाई
हजुर
कति पीडा हुन्छ।
पीडा भइरहेको, सम्झना भइरहेको, किनभने सहजले सास गएको भए पो बिर्सिने कुरा पनि आउँछ हो।
हजुर
अब आज सहजले सास गयो भने त उहाँको त क्रमशः क्रमशः गर्दै हामी बिर्सिँदै जान्छौँ, तर आज यसरी तडपेर मरेको देखेको छ भने त्यसलाई कसरी बिर्सिने?
हजुर
निन्द्रामा पनि देखिन्छ, रातभरि निन्द्रा लाग्दैन।
हजुर। त्यही झलझलको याद होइन?
हजुर, रातभरि निन्द्रा लाग्दैन।
हजुर
अब बहिनी मरेर गइहाल्यो होइन, अब
हजुर हजुर
यस्तो यस्तो
ज्वाइँ हत्यारा अब मारेर अब जेलतिर जानुभयो। अब जेल अब के
हजुर
यस्तो यस्तो बालाखा नानी
सजाय हुन्छ? अब यहाँ हेर्नु, बालाको यस्तो नानी छ, यो नानीको बिजोग, यो नानीको
हजुर हजुर
नानी भान्जी
भविष्य, भोलिको दिनमा आमा बाउ नभएको जस्तो माया आमा बाउ
हजुर।
यहाँ आउन।
नभएको हुँदैन भोलिको दिनमा होइन, भए जस्तो हुँदैन।
आमा भए जस्तो हुँदैन, हुँदैन। हजुर
यति दुःख नानीलाई हेर्नु,
रिसले
हजुर
यति नानी राम्रो नानीलाई लिएर छोरी।
गर्दा ऊ आक्रोश भएर, रिसले गर्दा उसले आक्रोश भएर
हजुर
उहाँ हेर्नु न,
श्रीमतीलाई कुट्यो।
हजुर
उसले श्रीमतीलाई अब उसले रिसले म मारि नै दिन्छु, म उसलाई सकिदिन्छु भन्ने तरिकाले गर्यो, तर उसले त्यो गर्यो, उसले ऊ गर्दाखेरि उसको आफ्नो जिन्दगी पनि जान्छ र मेरो सन्तानको पनि, मेरो छोराछोरीको पनि जिन्दगी जान्छ भन्ने खालको चाहिँ उसले सोचेन। दाजुभाइ आफ्नो आफन्त दायाँ बायाँ नर नाता केही पनि हेरेन। यस्तो खालको भयो कि अब
हजुर
यो छोराछोरीको बेहाल पार्नेलाई चाहिँ कडाभन्दा कडा सजाय पाउनै पर्यो हामीले नेपाल सरकारसँग, र हाम्रो बहिनीले मुक्ति चाहिँ र पाउनु पर्यो भन्ने हाम्रो अर्को धारण
हजुर हजुर। यहाँको अनुरोध चाहिँ आफ्नो चेलीहरू बितो, जस्तै उहाँ चाहिँ आफ्नै भाउजू भन्नुभयो होइन?
अब मेरो आमा मर्नु र भाउजू मर्नु भनेको एउटै हो कि आमा पछाडिको भाउजू भन्छन्, बाउ पछाडिको दाजु हुन्छ भने आमा पछाडिको भाउजू भइहाल्छन्।
हजुर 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 हजुर
अब आमा मर्नु र भाउजू मर्नुमा अब पीडा त त्यो त्यही हो, सोच्नेले सोचिरहेको छ, पर्न दुःख त हामीलाई पनि पऱ्यो,
हजुर
अब अघि आउनु भएन, यहाँ मिडियामा बोल्नु हुन्थ्यो नि त।
घरमै पऱ्यो, आफ्नैले पारिदियो।
अब मिडियामा तपाईँ आउनु भएन र
हजुर हजुर
यो भिडियो सबै सामु पुर्याइदिनु होला, यस्तो घटना अरू ठाउँ नघटोस्,
हजुर
मिडिया अब त्यहाँ आउँदैन, यहाँ भइसक्यो।
सुन्नु नपरोस्। हाम्रो पूर्वमा यस्तो घटना खासै घट्ने खालको घटना घटेको थिएन, अहिलेसम्म सुनिएको थिएन।
हजुर हजुर हजुर।
अब त क्रमशः गर्दै गर्दै मान्छेले पनि यही खालको घटनालाई दोहोऱ्याउन थाले। यसो गर्दाखेरि चाहिँ के के नै होला भन्न थाले। तर यो भनेको
तर यस्तो विकृति, यस्तो घटना रोकिनुपर्छ भन्ने तपाईँको माग होइन?
यो घटना रोक्नको लागि नेपालमा एउटै मात्रै लागू कानुन गर्नु पर्यो कि फाँसीको कानुन निकाल्नु पर्यो कि
हजुर हजुर हजुर। फाँसी दिनु पर्यो।
अरूलाई टर्चर दिनु भएन, स्वतन्त्र बाँच्न पाइन्छ।
हजुर हजुर
तर अब यो मान्छेले गएर उसलाई अब भोलि त निस्कि नै हाल्छ, अब 8-10 वर्ष बस्छ, खान्छ मस्त, ऊ अब जिउ बनाउला के बनाउला निस्किदिन्छ
हजुर
भोलि
हजुर हजुर।
होइन।
गएर मार्ने
फेरि भोलि गएर
अर्को घटना पनि दोहोरिन्छ कि भन्ने।
अर्काको छोरी ल्याउला, कन्टिन्यू चोरेर खाना पल्केको गाईले चोर्छ, जतिसुकै गोठा लाए पनि चोरेर खाना पल्केको गाईले चोर्छ।
हजुर हजुर
र चोर्न नदिनको लागि चाहिँ नेपाल सरकारले के गर्नु पर्यो? नेपाल सरकार पनि म चाहिँ म कुनै पनि राजनीतिमा आबद्ध नभएको मान्छे, म सुनेका कुराले पनि म त्यो नबोल्ने मान्छे, देखेको कुरा गर्ने मान्छे।
हजुर
नेपाल सरकारले मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो दुनो सोझ्याउने, अरू जेसुकै होस्,
हजुर। तर यस्तो यो घटनाले चाहिँ यहाँहरूले अरू नेपाली अरू छोरचेलीले यसरी यो हिसाबले दुःख नपाओस्, ज्यान गुमाउनु नपरोस् होइन, होइन अकालमै मृत्यु नहोस् भन्ने यहाँहरूको भनाइ।
एउटा यस्तो कानुन निकालिदिनु पर्यो अरूले दुःख, अरूले यसरी मर्नु नपरोस्, ज्यान गुमाउनु नपरोस्। हजुर,
हजुर
अकालमै मृत्यु भयो। यो त्यही पनि बिहे गर्ने उमेर पनि खासै पुगेको थिएन।
हजुर
अहिले पनि मृत्यु भइसक्दा पनि बिहे गर्ने उमेर त पुगेको छैन।
हजुर। तर अब दुईटा बच्चा छ है सानैमै होइन, जिन्दगी के हो भनेर बुझ्न नपाइकनै।
दुईवटा बच्चा भए। हजुर, सानैमा हजुर, एउटा बाबुआमा
हजुर
सानैमा अब बुवा मम्मी
नभएको छोरी चेलीबेटी लिएर एउटा दाजु, ठुलो दाजुले पालेको चेलीबेटी ल्याएर दिनरात पटक पटक अब दुःख दिने, कुटपिट गर्ने,
हजुर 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 हजुर
कहिले टाउको फुटाइदिने, कहिले घरि टोक्ने, चुलेसीले रेट्ने, यस्तो कुराहरूले धेरै टर्चर गरेर
अत्याचार गर्ने, कहिले के गर्ने कहिले के गर्ने गर्दाखेरि अब त्यो त सोच्नै नसक्ने। अलिकति यो मानवता पनि राख्नुपर्छ मान्छेले। मान्छेमा मानवता भएन भने मान्छेमा मानवता सकिएछ भन्ने पनि मैले एउटा अनुमान गरेँ, किनकि मेरो घरमा घटेको घटना मान्छेमा मानवता सकिएछ।
हजुर।
आज यहाँ देखियो भोलि त्यहाँ देखिन्छ, पर्सि त्यहाँ
अब
भनेपछि तपाईँहरू दाजुभाइ छुटिनु भएको थियो?
हजुर, अब म चाहिँ काकाको छोरा हो, मेरो घर छुट्टै छ, उहाँहरूको घर धरान माथि 13 नम्बर, मेरो धनकुटा।
ए ए ए ए हजुर। ए ए ए तपाईँ धनकुटा र बस्नुहुन्छ, तर आफ्नै दाजुभाइ काकाबाट भनेपछि एउटै दाजुभाइ त पर्यो।
हजुर, म चाहिँ हजुर एउटै दाजुभाइ हो।
एउटै दाजुभाइ पर्यो। तर अब यस्तो घटना चाहिँ आफ्नै घरमा घट्दा तपाईँ पनि आज दुखी हुनुहुन्छ।
म धेरै दुःखी छु।
हजुर
उहाँहरूलाई जति परेको छ त्यति नै मलाई परेको छ, मलाई भन्दा नि बेसी उहाँहरूलाई परेको छ।
हजुर हजुर। आफ्नो चेली गुमाउँदा हजुर होइन?
किनकि हजुर धेरैचोटि उहाँहरूले त्यो चेलीबेटीको लागि धेरैचोटि नै गर्नुभएको छ।
हजुर
योभन्दा अगाडि एउटा भिडियो हामीले
हजुर
यहाँ आउनु न,
मिडियामा चाहिँ लिएनौँ, एउटा प्राइभेट भिडियो हामीले यहीँ क्याम्पमा तिहारको बेला थियो, कुटेर लास बनाइदिएको रहेछ।
हजुर हजुर। ए अँ
उहाँहरू दाजुभाइ विराटचोकबाट मोरङबाट आउनुभयो सुनसरी टिका लाउनको लागि क्याम्पमा आएर हातले
हाम्रो मम्मीलाई मार्नेलाई कडाभन्दा
अँ
समातेर
कडा सजाय दिनु पर्यो भनेर भन त्यहाँनिर
अँ
उचालेर अब विभिन्न गरेर त्यो टिका लाउने कार्यक्रमको भिडियो हामी हाम्रो साथीहरूसँग होला, साथीभाइसँग होला, हामी माग्छौँ।
लाई
यो त्यो भिडियो पनि हामी मागेर मिडियाकर्मीले देखाउन चाहन्छौँ।
हजुर। ए भनेपछि तिहारको बेला कुटेछ र अनि लास जस्तै भएर यहाँ क्याम्पमा थियो, क्याम्पको बेडबाट बिरामीको बेडबाट टिका लगाइदियो माइतीहरूलाई।
क्याम्पमा चार भाइ दाजुभाइ आएर
हजुर।
टिका लाएर
टिका क्याम्पबाटै बेडबाटै लाउनु भएको, हस्पिटलबाट। उहाँको हातमा सिलेन पानी अलरेडी देखिरहेको थियो, सुई नै सुई छ हातभरि बिरामीको।
अँ अँ
त्यसरी पनि गर्नुभयो र पनि आफू अब केही होला, दुःख पाएकी बुइनी हो, दुःख पाएर हुर्केको हामी, बा भोलि केही होला, आज सम्झाउँछौँ भोलि त सुधार आउला भनेर उहाँहरूले पनि धेरैचोटि हात थाम्नु मुख हेर्नुभयो।
हजुर। तर आज यो घटना अब हजुर
उसले चाहिँ के गर्यो भने मैले त माफी पाउने रहेछु, मैले जे गरे पनि मैले उहाँबाट माफ पाउने रहेछु भन्दै उसले आज गर्दै भोलि गर्दै उसले हद पार गर्दै गयो। यो त उसले अति नै गरिदियो।
कसैले पनि अब यस्तो हुन नदिउँ। एकचोटि गल्ती भयो भने त्यो मान्छेलाई बरु चित्त बुझेन भने छुट्याइदिने, बरु आफूले सोचेर बाँच्न पाउनु पर्यो।
अँ
तर त्यसरी छोरी चेलीलाई त्यस्तो गरेर मार्नु पाइएन।
त्यस्तो त्यस्तो घटना भइसकेको रहेछ। दर्शकबिन, यतिखेर यो दुःखद घडीको भिडियो, दुःखद अवस्थामा हामी छौँ र शोभा रनपहेलीको माइतीहरू आज शोकमा डुब्नु भएको छ भने उहाँको घर परिवार, उहाँको काकाको छोरा, उहाँको भाइहरू, उहाँको आफन्तहरू पनि शोकमा डुबेका छन्। तर घटना दुःखद घट्यो। 26 वर्षको शोभा रनपहेली, दुईटा नानी रहेछ, एउटा छोरा एउटा छोरी, र आज उहाँको कुटाइबाटै मृत्यु भएको भनेर उहाँको आफन्तहरूले दाबी गरिरहनु भएको छ। रिपोर्ट आउनु बाँकी छ र यतिखेर यो धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शोभा रनपहेलीको लास चाहिँ मर्चरीमा राखिएको छ र त्यहाँ चाहिँ पोस्टमार्टम हुने काम जारी छ। यो सम्मको भिडियो यहाँलाई हामीले जानकारी गरायौँ र योभन्दा अगाडिको भिडियो पनि हामीले धेरै जानकारी गरायौँ। यस्ता घटनाहरू मिडियाकर्मीले हामीले समाचारहरू बनाउन परोस्, भिडियो बनाउन परोस् र यो भिडियो धेरैभन्दा धेरै नेपालीको हात हातमा पुर्याइदिनु होला, ताकि यस्तो घटना, यस्तो दुःखद घटनाको भिडियो हामीले बनाउन नपरोस् र यस्तो घटना नघटोस्। हाम्रो पनि सबैलाई अनुनय विनय अनुरोध छ र उहाँको आफन्त, उहाँको माइतीहरू पनि आज शोकमा डुब्नु भएको छ। र रनपहेली जुन शोभा रनपहेली हुनुहुन्छ, उहाँ चेलीले अन्यायको सट्टा न्याय पाओस् र उहाँलाई अन्याय भएको छ, कुटपिटबाटै उहाँको मृत्यु भएको भने उहाँले न्याय पाउनुपर्छ भनेर उहाँको माइतीहरू आज उभिनु भएको छ भन्दै हामी अर्को जानकारी अर्को भिडियोमा गराउनेछौँ। के भन्दै हुनुहुन्छ भाइ तपाईँले?
म चाहिँ के भन्छु भने यो घटना घटिसकेपछि अब हाम्रो नेपाली कानुनमा चाहिँ के छ भने अपराध गर्नेलाई जोगाउने कानुन छ, अपराध गर्नेलाई जोगाउने कानुन छ।
हजुर हजुर हजुर
एकजनाले त्यो गल्ती गरिसकेपछि त्यसलाई कडाभन्दा कडा कारबाही कसरी गर्ने, त्यसलाई कसरी चाहिँ कारबाही गर्दाखेरि अरू सामु पुग्छ, अरू सामु
भोलिको दिन दोहोरिन
हजुर
भोलि सामु
नपरोस्,
हजुर
दोहोऱ्याउनको लागि उसले हजार बार सोच्नुपर्छ। त्यो नघटोस्।
त्यस्तो घटना नघटोस्। हजुर हजुर
कारबाही पनि यस्तो माग गर्छु कि म घरैबाट माग गर्दैछु कारबाही।
हजुर
नेपाल सरकारले, नेपाली कानुनले यस्तो कारबाही गरोस् कि मृतक हेर्ने अवस्था छैन र मार्ने मान्छेलाई पनि अब भोलि उसलाई तोकेको कानुनले दिएको समयसम्म त बस्छ, समय पछाडि त निस्किन्छ ऊ।
त्यही अवस्था
हजुर
निस्के पछाडि त अब भोलि मैले पनि मेरो परिवार छोडेर म पनि कमाउन जानुपर्छ।
हजुर
अब मैले अघि नै भनिसकेँ, चोरेर खाने, हजुर चोरेर खाने गाईले त चोरी नै हाल्छ।
तपाईँ घरभित्रैको मान्छे? हजुर
भरे के कुरामा कुरा नमिल्ला, के कुरामा कुरा नमिल्ला, मैले पनि त मेरो परिवार छोडेर हिँडेको हुन्छु, बालबच्चा छोडेर हिँडेको हुन्छु। प्लाट त के होइदेला, के गरिदेला, के सुरा होला,
मार्ला।
आफ्नै घरको मान्छे।
आफ्नै घरको मान्छे। म चाहिँ के भन्छु भने, के माग गर्न चाहन्छु भने
भोलि गएर उसले त्यो भिडियो पनि हेर्न सक्छ र उसलाई पनि त्यो आगो हुन्छ। र हाम्रो सोल्टीलाई भन्नु पनि ठिकै हो भन्नु, अब के कस्तो लाग्छ तपाईँलाई कानुन अब होइन, अब भन्नु न तपाईँलाई, अब भनौँ हाम्रो घर परिवारलाई यस्तै हो।
हजुर हजुर हजुर
अब मान्छे अब
हजुर उहाँले त भन्दै हुनुहुन्छ अब उहाँले आफ्नै घरको मान्छे भने कानुनले चाहिँ छुट दिनु हुँदैन।
कडाभन्दा कडा कारबाही दिनु पर्यो।
हजुर हजुर
यति छुटेर बाहिर निस्किहाल्यो भने पनि हामी दाजुभाइ हो, हामी त्यसलाई कसरी के गर्छौँ, हामी दाजुभाइ मिलेर त्यसलाई
हजुर हजुर
जिन्दो चाहिँ हामी हिँड्न दिन्नौँ, किनकि उसले पनि अर्काको ज्यान मारेको छ। ज्यान भनेको सबैको एउटै ज्यान हो।
हजुर
स्वतन्त्रले बाँच्न पाउनुपर्छ भन्ने सबैको चाहना, मानवताले छाडिसकेछ, मानवता भन्ने अब गइसकेछ, मान्छेमा मानवता छैन भन्ने
हजुर हजुर यो घटनाले तपाईँले त्यस्तो महसुस गर्नुभयो?
मलाई त्यो महसुस भयो।
हजुर
यो घटनाले गर्दा म हिजो बिहान मैले त्यो खबर सुनेदेखि आजको दिनसम्म मलाई म उहाँहरूसँगै छु, उहाँहरूले देख्नु भएको छ, मैले पानी खाएँ, चिया खाएँ, मलाई खाना पनि खान मन लागेको छैन, कोहीसँग बोल्न पनि मन लागेको छैन।
हजुर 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 हजुर
मैले अहिलेसम्म मेरो सन्तानमा, मेरो खाल सन्तानमा चोरीकोसम्म आरोप लागेको थिएन।
त्यति साह्रो मन कोडिएको छ। हजुर
अब अहिले त ज्यानमारा आरोप होइन, यो ज्यानमारा हो, ज्यानमारा भइयो, आरोप, यसलाई आरोप भन्न मिल्दैन, मारि नै सक्यो, उसले मारेकै हो।
ज्यानमाराको आरोप लाग्यो। हजुर हजुर मारि नै सक्यो। हजुर
यो त अब हामीले हजुरले पनि भिडियो बनाउनु भएको छ,
हजुर
प्रत्यक्ष
चलाइरहनु भएको छ,
हजुर ए हजुर हजुर
रूपमा तपाईँहरूले पनि भिडियो बनाउनु भएको छ होइन। अब यो समग्र नेपाली जुन हाम्रो देश विदेशमा जति पनि
यो मारेको हो। अरूभन्दा पनि कडाभन्दा कडा कारवाही
हजुर
हुनुहुन्छ होइन, उहाँले छुटाउन सक्नुहुन्छ कि यो
हुनु पऱ्यो। नेपालमा पनि यस्तो कानुन निकाल्नु पऱ्यो कि नेपालीले पनि यस्तो कानुनको महसुस गर्न पाओस् कि मैले अपराध गर्नुभन्दा अगाडि 7 चोटि सोच्नु परोस्।
हजुर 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 भनेपछि यहाँको भनाइ फाँसीको सजाय होस् भन्ने भनाइ होइन?
कमाएर खान हजुर फाँसीको सजाय हो,
बारम्बार यस्तो घटनाहरू धेरै
होस्। हजुर
किनकि उसले
भइरहेछ होइन।
हजुर
अरूलाई अत्याचार गर्छ भने उसलाई पनि अत्याचार गरोस् कि। नेपालीले के गर्छ, अब त्यसलाई 2-4 दिन झाँगल जुङ्गुर पार्ला, अब लगेर सुँगुर पोसे जस्तो पोस्छ, लगेर पोसिदिन्छ। अब नेपाल सरकारको रासन खाएर ऊ अब सुँगुर पोसे जस्तो पोसिन्छ, अनि निस्किन्छ पछि ज्यान बनाएर।
नेपाल होइन, नेपाल सरकारको
अनि यो मान्छेले फेरि त्यो
फेरि कसैको
हजुर
घटना नघटाउला,
छोरीचेली ल्याउला होइन, फेरि कसैको छोरीचेली ल्याउला।
उमेर छ, भोलि ल्याउला, फेरि त्यो घटना नदोहोरिएला भन्न सकिएन, किनकि उसले त बारम्बार हामीले धेरै ढाँटछोप पनि गऱ्यौँ, माइतीलाई अब ढाँटछोप पनि गऱ्यौँ होला, गऱ्यौँ, हजुर सुध्रिन्छ कि भनेर अलिकति अल्कोहल ज्यादा खाने, अनि अब त्यो लागु औषधहरू पनि अलिअलि सेवन गर्ने, काम चाहिँ ड्राइभरिङको गर्थ्यो।
हजुर सुध्रिन्छ कि भनेर। हजुर
अब
ड्राइभर पनि हामीले नै बनाएको ज्वाइँ चेला भनेर, तर
गरी खाओस् भनेर।
आएर
गाडीको
गरी खाओस् भनेर गऱ्यौँ।
लाइसेन्स
स्टिङमा एकतिर जेठान दाइहरू एकतिर ज्वाइँलाई राखेर ज्वाइँले गरी खाओस्, हाम्रो बहिनी ज्वाइँको भविष्य राम्रो होस् भनेर हामीले ज्वाइँलाई गाडी ड्राइभर सिकायौँ, आज ड्राइभर बनायौँ, त्यत्रो माया दियौँ, त्यत्रो हामीले सपोर्ट दियौँ।
हजुर सिकाउनु भयो, तर आज हालत यस्तो।
प्रत्येकचोटि उहाँ आउँदाखेरि हामीले भान्जा भान्जीलाई नयाँ नयाँ कपडा, बहिनीलाई कपडा, यसो खाना ओर्न
यो त यस्तो भएछ कि उसले मैले जस्तो
अहिलेको दिनमा राम्रो खाना राम्रो कहिले दिएन।
गर्थ्यौँ हामी। ज्वाइँलाई पनि मिठो मसिनो खाना, अहिलेसम्म ज्वाइँ त भनेर त्यसरी हामीले नराम्रो भनेको थिएन, एक वचन भनेको थिएन।
हजुर
आज यसरी यस्तो गर्दाखेरि हाम्रो मन के भयो होला, हामीमाथि के पर्यो होला होइन, त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
हजुर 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 यो त दुःखद घडीमा, यहाँहरूको दुःखद घडीमा हुनुहुन्छ।
सबैले दुःखद घडीमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन।
हामीले प्रत्यक्ष योभन्दा अगाडिको भिडियोमा देखाएको छौँ, यो भिडियोको अगाडि पनि हामीले क्याप्सन राखिरहेको छौँ यहाँको चेलीको। यो घटना हेर्दाखेरि प्रहरीले पनि कुटी कुटी नै मारेको भनेको छ र यो लासहरू हेर्दाखेरि उहाँको स्थिति परिस्थिति हेर्दाखेरि चाहिँ त्यो कुटेकै हो, कुटेरै मारेको हो भन्ने भन्न सकिन्छ।
हेर्नु न,
तर पोस्टमार्टमको रिपोर्ट त आउनु बाँकी छ। पोस्टमार्टम रिपोर्ट आए पनि अब त्यहाँ जे जे देखिए पनि यो चाहिँ हामीले प्रत्यक्ष हेर्दा चाहिँ कुटेरै मारेको हो हजुर भन्न सकिन्छ।
कुटपिटै मारे, कुटपिटै गरेर मारेको
र यस्तो घटना नदोहोरियोस् भन्नको खातिर
नदोहोरियोस्।
नदोहोरियोस् भन्ने हाम्रो
सबैलाई अब यो जो जसले यस्तो गर्छ त्यो सबैले यो भिडियो पुरा होस् र
सबै सामु
कुरा होस् र
त्यस्तो घटना घटाउनुले हजुर
हजुरहरू कसले हेर्दै हुनुहुन्छ,
छिटोभन्दा छिटो यो नेपालमा कानुन अलिक कडा होस्
आओस्।
हजुरहरू पनि हजुरहरू सामु यो
हजुर
भन्ने कारण हाम्रो धारणा यो।
घटना नघटोस्, घटेको दिन त्यो आफूलाई थाहा भइहाल्छ कतिसम्म पर्छ के पर्छ भनेर।
हजुर हजुर
हामी पनि भन्छौँ कि नघटोस्, कसैको सामु नघटोस्, कसैलाई यो घटना
हजुर, नघटोस् नपरोस् कसैलाई।
हामीलाई यस्तो
हजुर
र
पीडा कसैलाई अरूलाई नहोस् त्यस्तो
हजुर,
हजुरहरूले पनि भन्नु, हजुरहरूले पनि यो भिडियो हजुरहरू सामु आइपुगेको छ भने हजुरहरूले पनि एउटा कमेन्ट छाडिदिनु पऱ्यो कि
भन्न
यस्ता घटना घटाउनेलाई।
यस्ता घटना घटाउनेलाई कुन चाहिँ कारवाही दिँदाखेरि
ठिक
हजुर, ठिक होला।
ठिक
सहज
हुन्छ, ठिक
हुन्छ,
हुन्छ, हाम्रो
अँ
सहज हुन्छ।
लाग्छ तपाईँहरूलाई सहज।
बहिनीले आत्माको शान्ति पाउँछ, हाम्रो बहिनीले न्याय पाओस्, हामीले न्याय पाओस्।
हजुर, अँ अँ
अब बहिनी त मरेर गइहाल्यो, तर पनि मान्छेको भनाइ के छ, मान्छे मरेर गए पनि आत्मा कहिले पनि मर्दैन होइन।
मरेको हुँदैन। हजुर,
त्यो आत्माले चाहिँ शान्ति नपाओस्, स्वर्गमा गएर बास होस्।
अँ
अहिले होइन, अब त्यो भान्जा भान्जीको त्यस्तो तरिकाले अब हालत छ, बुढा अब मारेर त्यसरी ऊ हिँड्यो होइन, अब चौकीमा राखिएको छ, शान्ति पाओस् होइन
भनेपछि बहिनीको आत्माले शान्ति पाओस् होइन, आत्मा मरेको हुँदैन भन्ने तपाईँको भनाइ। हजुर हजुर हजुर
भनाइ छ होइन। त्यो आत्माले शान्ति पाओस् होइन, राम्रो होस्, हाम्रो बहिनीको आत्माले शान्ति पाओस्, स्वर्गमा गएर बास होस्। र हामी हत्यारालाई चाहिँ जति पनि सङ्कलन भएको छ यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही र फाँसीको सजाय चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ बनाउनु पर्यो, कानुन बनाउनु पर्यो।
हजुर, कानुन, हजुर, कानुन बनाएर।
यसरी चुप बसेर हुँदैन, यसरी आँखा बन्द गरेर हुँदैन।
हजुर हजुर
अनि अब के भन्छु
कानुनमा
हजुर हजुर
भने हाम्रो नेपालको अहिले जुनसुकै हाम्रो राजनीति क्षेत्रमा आउनुभएकाहरू हुनुहुन्छ, उहाँहरूले यो फाँसीको सजाय चाहिँ निकाल्नुहुन्न। म यो कुराको दायरी दिन्छु कि फाँसीको सजाय निकाल्न कि फाँसीको सजाय निकाल्नु पर्यो भने सबैभन्दा अगाडिको मुन्टो भनेकै उहाँहरूको हुन्छ, नेताहरूको हुन्छ।
हजुर, नेताहरूको हुन्छ।
सबैभन्दा अगाडिको मुन्टो फाँसी जाने भनेकै उहाँहरू हुन्छ। उहाँहरूले त्यो निकाल्नुहुन्न, हत्यारालाई हत्या गर्न दिनुहुन्छ, लान्छ प्रहरीले, फेरि आममाफी गरेर निकाल्नुहुन्छ, उसले फेरि गएर हत्या गर्छ, फेरि गएर हालिदिनुहुन्छ, फेरि गएर नेतै गरेर निकाल्नुहुन्छ।
तर अब त्यसो भने चाहिँ युवाहरूको हातमा आयो भने चाहिँ यस्तो हतियारले तपाईँहरूले
हजुर, हामी पनि अब त घटना घटिसक्यो, अब त
यस्तो हत्याराहरूलाई
अँ
हामी पनि मर्दा केही हुँदैन,
खुनको बदला खुन यो हुनुपर्छ कि यसलाई जेल नलाने
हामी
अँ
र जसरी हाम्रो बहिनी मारेको छ
पनि मर्दा केही हुँदैन।
अँ
त्यसरी नै त्यसलाई मार्न पाउनु पर्यो।
अब त हामीलाई पनि भित्रभित्रै पोल्न
हामीलाई पनि आउँछ जेल बस्न,
हजुर
थालिसक्यो, भोलि गएर
हामीलाई पनि मान्छे मार्न
हजुर
यो घटना हामीलाई पनि पर्छ,
आउँछ।
हजुर
आफ्नै घरमा परेको घटना भोलि अर्का घरमा पर्छ, के हुन्छ यो भित्रभित्रै पोलेर भइरहेको छु म, एकदम छटपट भइरहेछ।
हजुर
म चाहिँ के भन्छु भने यो विषयलाई लिएर फेरि पनि यस्तो खालको घटना नघटोस् र यो घटना घटाउनुभन्दा अगाडि सोच्ने चेतावनी दिने खालको कानुन चाहिँ नेपालमा चाहियो।
हजुर
नेपालमा यो चाहिँ कानुन निकालिदिनु पर्यो,
भन्ने यहाँको अनुरोध भन्दै हजुर भन्ने हामी आज।
अनुरोध छ।
हजुर
सबैले यो भिडियो हेरिदिनु भएको छ होइन,
तपाईँहरूले भन्नुहोस्,
हामी
हामीलाई तपाईँहरूले सपोर्ट गर्नु, तपाईँहरूको एउटा सानो उसले गर्दाखेरि हाम्रो बहिनीले न्याय पाउँछ, हाम्रो बहिनीले होइन,
अब फेरि पछाडिको दिनमा
हजुर
हाम्रो बहिनीले आत्माको शान्ति पाउँछ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन। यस्तो व्यक्तिलाई कस्तो खाले सजाय हुनुपर्छ त्यो तपाईँहरूले
तपाईँहरूले छलफल गर्नु पर्यो।
अँ
प्रत्यक्ष रूपमा भिडियो मार्फत पनि हेरिराख्नु भएको छ। यस्तो खाले कारवाही गर्नेलाई चाहिँ यस्तो खाले ऊ गर्नेलाई चाहिँ यस्तो कस्तो सजाय हुन्छ तपाईँहरूले गरिदिनु पर्यो होइन। समग्र सबैजना देश विदेश नेपालमा भएको सबैजना हुनुहुन्छ, सबैजनाले हेरेर यो भिडियोलाई होइन सेयर गरिदिनु होला। हाम्रो बहिनीले आत्माको शान्ति पाओस्। हामी यति तडपेको छौँ, हामी यति हाम्रो मन रुको छ, बाहिर देखाएर हिँड्ने हाम्रो ऊ छैन, हामी भित्रभित्रै मरिसकेको छौँ क्या, हामी भित्रभित्रै अब हाम्रो आश मरिसकेको छ, बहिनी मरेर गयो। र हामी यति भन्छौँ कि यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही र फाँसीको सजाय चाहिँ सरकारले ल्याउनै पर्यो। गल्ती गर्नेलाई छुटकाई पनि हुनु भएन।
हस् हुन्छ, हस् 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 हस्। मम्मी बिहान त बोलेकै रहेछ त होइन? बिहान बोलेकै रहेछ नि। अब जस्तै बिहानसम्म त नानीको भनाइअनुसार बिहानसम्म बोलेकै रहेछ, रहेकै रहेछ नि।
अनि हिजो तेरो ठुलो मम्मीले चाहिँ के भन्दै कुट्यो कि त भन्दैन।
हजुर।
मेरो मम्मीले मम्मी जान आँटेको बेलामा, घर छोडेर जान आँटेको बेला अनि के के मुख छाड्दै हुनुहुन्थ्यो। अनि
ठुलो मम्मीले?
मेरो मम्मीले अनि त्यतिखेर मम्मी ठुलो मम्मीले भन्नुभयो, मम्मी खेदाइहाल्नु त यिनीहरूलाई भन्नुभयो, किन मेरो छोरा सुतेन भन्नुभयो ठुलो मम्मीले। अनि मेरो मम्मीले मुख छाड्दै के के भन्नुभयो। अनि ठुलो मम्मीले धेरै रिस उठ्यो। अनि बाहिर आएर जग्गा चुकुट पार्नुभयो। माथि ठुलो मम्मी साई ठुलो मम्मीले आएर छुट्याउनु भयो।
ए भनेपछि बिहानै उता यताउता भयो भनेर बिहानको पनि घटना रहेछ होइन? हिजो बिहिबार।
12 बजी दिउँसो 12 बजीदेखि कुटेको अरे।
हजुर
हिजो दिउँसैदेखि कुटेको रहेछ जेठानी दिदीले, हिजो दिउँसैदेखि कुटेर ज्वाइँ ड्युटी जानुभएको, अनि ज्वाइँलाई सब उनीहरूको फ्यामिलीबाट
हजुर
जेठानी र सासूले
कुरा लाए।
हजुर हजुर, यता अगाडि आउनु त।
चाहिँ जेठानी र सासूले चाहिँ दिउँसै हानेको अरे त्यो झगडा पर्दाखेरि।
हजुर हजुर, ए ए हजुर,
अनि मुख चलाएर ऊ हिँडेको अरे हाम्रो नन्द होइन।
नभए अरू बेला नमर्ने मान्छे।
ए ए अब जस्तै तपाईँको नन्दालाई घरको मान्छेले दिउँसै कुटोपछि उसले अब के के बोलेर हिँडेछ।
त्यस्तो निलचोट हुने गरी चाहिँ होइन, अब दुई झापड सासूले हानेको अरे, जेठानीले
हजुर, अँ,
अपरेसन गरेको छ नि त यहाँनिर,
यस्तो कोखामा हानेछन् होइन।
ए
अपरेसन गरेको छ नानीको।
दुइटा यो दुइटै नानी हुँदा
ए
अनि अस्ति पनि त
अपरेसन गरेको हो।
ए
तिहारमा पनि त गरेको नि त नि,
अनि त्यसो भएपछि ऊ अब मुख चलाएर बाहिर अब यो सानो नानी लिएर जानुभयो।
हजुर,
जाँदाखेरि अब कता अलिअलि खानुभयो होला, खाँदाखेरि सुतिरहनु भएको थियो अरे।
अँ,
अनि पुलिस यो नानीले पुलिस अब हिँड्दा हिँड्दै अब सुतेपछि पुलिस आएर अनि हेर्दा बेहोस भएर सुतिरहनु भएको थियो अरे। अनि
कुटेर ढुट्टु पारेको छ, अनि बेहोस हुन्न त कस्तो पीडा गर्छ।
सानो नानीले घर देखाएर, यो सानो बच्चाले घर देखाएर घरसम्म पुऱ्याइदिएको पुलिसले निलचोट केही थिएन अरे।
हजुर।
अनि भक्कु यहीँनिर हानेपछि कसरी निल्छु?
तर यहाँ चाहिँ जेठानीले चाहिँ हानेको रहेछ कोखामा, तर अनुहारमा चाहिँ निलचोट थिएन अरे।
दिउँसै मर्ने गरी हानिसकेको थियो क्या त्यसले, दिउँसै जेठानीले हानेर यस्तो कोखामा हानिसके।
अनि
दर्शक पनि यतिखेर फेरि धरान 13मा अप्रिय घटना घटेको छ। शोभा रनपहेली भन्ने एकजना 25 वर्षका महिला चेलीको ज्यान गएको भन्ने हामीले सुनेका छौँ र यतिखेर उहाँको माइती पक्ष सुन्दर हराइचा मोरङबाट आउनुभएको छ र अहिले के रहेछ भनेर हामीले उहाँहरूलाई जस्ता जस्तै बुझ्नेछौँ र त्यो हामी तार्नेछौँ। यो फोटोमा हामीले साइडमा देखाइरहेका छौँ, उहाँ हुनुहुन्छ भन्ने लागेको छ। अब उहाँको माइती पक्षलाई सबै कुरो घटना के भयो, कसरी घटना घट्यो यो विषयमा सोध्नेछौँ र यो घटना चाहिँ दोस्रो घटना भन्न सकिन्छ। योभन्दा अगाडि पनि धरानतिर यस्तै कुटपिटबाट एकजना महिला दिदीबहिनीको ज्यान गएको थियो। के रहेछ ल बहिनीको, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम पिङ्की रनपैली। उहाँ मृतक चाहिँ हामी भाउजू।
तपाईँ मृतकको को पर्ने? भाउजू पर्नुहुन्छ।
हजुर,
कसरी घटना घट्यो शोभा जस्तै तपाईँको नन्दको कसरी यो मृत्यु भयो कुटपिटबाट भन्ने यहाँको दाबी छ। हजुर
हाम्रो नन्दको हिजो
हजुर,
बेलुका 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 5-6 बजेतिर।
बिहान कति बजी बेलुका हामीलाई फोन आयो, तपाईँको नन्द घरबाट जानुभयो, कता गयो नानी लिएर, सानो सानो बाबु लिएर जानुभएको भनेर भन्नुभयो।
ए हजुर, यो बाबु, हजुर हजुर
यो सानो बाबु हो, उहाँ ठुली छोरी। अनि यो सानो नानी लिएर चाहिँ जानुभएछ होइन।
हजुर हजुर
अनि जानुभएछ, गएर अनि गएपछि सासूले मलाई फोन, मैले नै सासूलाई अब यसरी हरायो भएपछि आफ्नो नन्द त खोज्न पाइन्छ नि होइन, फोन गरेँ।
हजुर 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 हजुर, उहाँ चाहिँ मृतक जस्तै फोटोमा देखिएको चाहिँ मृतक हुन्छ।
अनि मैले फोन गरेँ, हजुर उही हो हाम्रो नन्द।
हजुर, शोभा रनपहेली। हजुर, तपाईँको नन्दा।
अनि मैले फोन गरेँ सासूलाई, अनि ऊ मेरो बहिनीको सासूलाई मैले फोन गरेँ।
हजुर,
अनि गरेर अनि मम्मी नमस्ते भनेको, उहाँले कस्तो झर्केर जवाफ दिनुभयो क्या, नमस्ते भनेर।
उहाँको सासूले, मृतकको सासूले।
हजुर नमस्ते भनेर। अनि मैले भने हाम्रो बहिनी त बिहानदेखि हिँड्नुभएको अरे, कहाँ जानुभयो मम्मी भनेर भनेको, थाहा छैन मलाई, खोइ कहाँ जानु गई, यहाँ कति थोकमुख चलाएर हिँडेको छ, कसले भन्यो बिहानदेखि हिँडेको भनेर।
घटना चाहिँ कहिलेको रहेछ यो?
यो हिजो बेलुका यहाँ म भन्दैछु।
ए हजुर हजुर,
अनि भन्नुभयो, अनि भनेपछि हजुर
भनेपछि बिहिबार बेलुका? हजुर, हिजो बिहिबार बेलुका।
हिजो बिहिबार, हजुर बिहिबार।
हजुर हजुर
अनि भने, अनि हाम्रो बहिनी खोइ त भनेको, तपाईँको बहिनी अघि 5 बजीतिर हिँडे कि कहाँ गई गई, नानी सानो नानी लिएर हिँडेको थियो भने। अनि यसो चारक्सी केही खानुभएको थियो भनेको, त्यो त म भन्न सक्दिनँ, थाहा भएन भनेर भन्नुभयो।
थाहा छैन
अनि त्यति भनेपछि अब होला नि त यतै
हजुर,
तपाईँको छोरी चेली,
गएको, यतैतिर गएको होला नि कता, अरू बेला पनि अब त्यसरी झगडा पर्दा काहीँ गुहार माग्दै गएर बस्ने।
तपाईँको छोरी चेली भन्नु,
अब ज्वाइँले त आजदेखिको होइन, यो भनेको पहिलादेखिकै कुट्ने पिट्ने यो सबै थोक गरेको, कहिले अब यता हात भाँचिदिने, कहिले अब
सबै घरको फ्यामिलीले नै
मुख फुटाइदिने, टाउको
निलचोट जताततै माइत जाँदा कुनै कुनै दिन राम्रो भएर नगएको, जहिले कहिले चोट चाहिँ बोकिरहने क्या।
के गर्छ ज्वाइँ चाहिँ के गर्छन्? ज्वाइँ चाहिँ के गर्छ?
गाडी चलाउनु
ज्वाइँ ड्राइभर हो, अब ड्राइभर त हो, तर गाडी नकुदाएको धेरै भयो
हजुर
अहिले पनि चलाइरहेको
अहिले पनि कुदाइरहेको ड्राइभर हो।
हजुर हजुर,
अनि अब अहिले चाहिँ अब काम थिएन होला, अब यताउता गरेर
के ज्वाइँले मादक पदार्थ सेवन गर्नुहुन्थ्यो?
गर्नुहुन्छ, गोटी खान्छ, गाँजा खान्छ, सुई
गर्नुहुन्छ
ए
खान्छ त्यो।
सबै खान्छ,
ए हो र?
हजुर
यो घरको फ्यामिली सबैजना,
त्यही खाएरै पनि मार होला
फ्यामिली सबैजना मिलेर मारेको,
मारेको।
जेठानी दिदी पनि खान्छ, त्यो भित्री त्यसको भाइ पनि खान्छ।
जेठानीले पनि हानेको अरे, सासूले पनि 2 थप्पड हानेको अरे।
जन्म कैद हुनुपर्छ यसलाई।
हजुर
भोलि
हिजै मलाई भन्नुभयो उहाँको सासूले पनि, मैले फोन गर्दा मैले त हानेको 2 थप्पड, त्यसले मलाई मुख चलाइ भनेर भने, मुख चलाइ अनि मैले हाने।
हजुर, ए भने सासूले पनि कुटेको रहेछ। तपाईँहरूको भनाइ चाहिँ, तपाईँहरूको
सासूले दुई थप्पड हानेको अरे, जेठानीले पनि कोखामा हानेको अरे।
सासू जेठानी सबैजना मिलेर कुटेको हो सर।
हजुर
यहाँ यो यो यहाँ नानी छिन्, भन मम्मीलाई कहाँ कहाँ हानेको भन, यहाँ तिम्रो
यसलाई जन्म कैदसम्म हुनुपर्छ। यो नानी बच्चाको सारै हेर्नु, यहाँ हेर्नु, नानी भनिदेऊ
हजुर
मम्मीले न्याय पाउनुपर्छ भन,
को कोले कुटेको भनिदेऊ, यहाँ भन, नडराई भन, नामा छ।
हजुर, अँ
नडराई भन, नरुइकन तिम्रो लागि हामी छौँ भन, भन यहाँ भन, मम्मीलाई कहाँ कुटेको भन त, भन नानी,
तिम्रो लागि म छु भन, भन मम्मी, त्यो फोटो बोकेर भन,
सर, म एउटा
भन्न अब डराउँछ
भन छोरी
भिडियो खिच्दैछु सर।
नडराइ भन।
भन,
म भिडियो खिच्दैछु सर।
बाबाले कुट्यो, यसले धनी भनिरहेछ।
सर, म एउटा भिडियो खिच्दैछु एकछिन है।
नानी कसले कुट्यो अरे? बाबाले।
भन न भने,
नानी कसले कुट्यो अरे मम्मीलाई?
कसले कुटो भन्दैौ त?
नानी मम्मीलाई
बाबाले।
साह्रोले भन।
यो भनेपछि यो सानो बच्चाले
यो नानी लिएर कि
सम्म थाहा रहेछ। हजुर हजुर
भन भने,
यो नानी लिएर नानीसँग अब उसो गरेपछि बाहिर कतिखेर हिँड्नु भएको थियो,
सिधा देखाउ बाबा यो फोटो।
हजुर
अनि हिँड्दाखेरि पुलिसले बाटोमा सुतिरहनु भएको थियो अरे हाम्रो
भन मम्मीलाई कतिखेरदेखि कुट्नु भएको
कसले कुटेर
बुइनी।
हजुर
अनि उहाँ नानी लिएर आउँदा अब त्यो जुन हिँडेपछि चाहिँ मैले 5 बजीतिर हिँडेपछि अनि बाटोमा सुतिरहनु भएको थियो अरे।
हजुर।
अनि यहाँ पुलिस
सही कि
मजाले भन न।
चेकमा चेक गर्दै जाँदाखेरि त्यहाँ
असहीले लगिदिनु भएको रहेछ,
ए हो,
सुतेको देख्नुभयो अरे, फेला पार्नु भएछ।
घरमै लगिदिनु भएको रहेछ।
अनि फेला पारेपछि को हो यो मान्छे?
हिँड्नु चाहिँ कहाँ, जस्तै उहाँ मृतक शोभा रनपहेली उहाँ चाहिँ कहाँ हिँड्नु भएको रहेछ? घरबाट हिँड्नु भएको रहेछ कि
अब ज्यान
खै अब
के?
जोगाउनलाई अब त्यसरी कुटपिट
घरमा झगडा परेर हिँडेको नि अब
हजुर।
गरेपछि त्यसरी अब सबैले मिलेर हानेपछि ज्यान जोगाउनलाई त जो पनि
बाहिर निक्लेको थियौँ
ए
लुकिहाल्छ नि त, लुक्दैन। अब त्यसरी लुकेपछि अब हाम्रै त्यहाँ ड्युटी सुरक्षाकर्मीमा खट्नु भएको ड्युटी अब त्यो सरले भेट्नु भएछ।
ए ए हजुर,
अनि उहाँले चाहिँ अब किन यसरी तिमी सुत्यौ, तिम्रो घर कहाँ हो भनेर
बेलुकातिर,
बाटोमा सुतेको रहेछ कि?
सुतेको अवस्थामा घरमा लगेर जिम्मा दिनुभएछ।
ए हजुर
अनि जिम्मा दिइसकेपछि अब उनीहरूको बुढाबुढीको के भनाभरि भयो, कुट्नुसम्म कुटेर बिहान 5 बजे यसरी मृतक अवस्था पारेपछि
बेलुका
बिहान पनि पानी बिहान 5 बजे पानी
अनि फोन आयो हामीलाई। अनि यसरी चाहिँ बहिनी खसो
फोन पनि हामीलाई त्यति साह्रो
हजुर।
भनेर भन्नुभयो। अनि यहाँ अब हामी त अब आउनु पऱ्यो नि त, यहाँ आएर हेर्दाखेरि यस्तो हालत।
सही कि असहीले त्यो फोटो पनि खिचेर राख्नु भएको रहेछ हिजो।
सबै तपाईँहरू यस्तो यस्तो रहेछ यहाँहरू। हजुर, यहाँहरूको अहिले प्रश्न, हजुर, प्रश्न चाहिँ अझै के छ भने जस्तै उहाँको फ्यामिलीबाट कुटपिट भएपछि उहाँ घर बाहिर जानुभयो, घर बाहिर जाँदा पनि घाइते अवस्थामै गएको रहेछ भन्ने तपाईँहरूको भनाइ रहेछ।
निल काहीँ चोट थिएन अरे हिजो उहाँले।
नै नै नै
सहीले भेटाउनु भएको छ अरे,
हो।
घाइते छैन,
घाइते
दिउँसो कुटेको
शुद्ध मान्छे हो,
केही के
रहेछ न जेठानी दिदीले चाहिँ।
जेठानले कुटेको घाउ देखेको छैन,
दिउँसै
तर निल घाउ देखिएको छैन।
त्यहाँ राम्रै छ।
निल घाउ
नानीलाई भन्न दिएन हौ।
सहीले फोटो खिचेर राख्नु भएको छ, असही
यहाँ असही साहबले
हजुर
हिसाबले फोटो राम्रै खिच्नु भएको छ,
राम्रै उद्धार गरिदिएको फोटो, राम्रो निल घाउ चोट यस्तो केही थिएन।
केही थिएन फोटो खिचेर राति।
पछिबाट घर गएर सही उहाँ पुलिस साहबले घर लगिदिएपछि चाहिँ घरमा फ्यामिली सबै मिलेर रातभरि
अनि फ्यामिली सबै मिलेर कुटेछन् राति चाहिँ।
राति
कुटेर बिहान
शरीरमा लुगै थिएन सर, शरीरमा
शरीरमा मुनिबाट
लुगै थिएन सर,
लुगै थिएन,
शरीरमा लुगा थिएन,
शरीरमा लुगा केही थिएन सर। त्यस्तो तरिकाले कुटेको रहेछ। मेरो बहिनी हो, बुवाआमा पनि हुनुहुन्न, हामी टुराटुरी मान्छे हो।
हजुर,
यसरी लिएर सानै उमेरमा बिहे गरेर लिएर अहिले भान्जा भान्जी यत्रा छन्, सधैँ झगडा पर्थ्यो सर हामीले।
हामीले दिएको
तपाईँको चाहिँ बहिनी हो?
हजुर मेरो बहिनी हो, माइली बहिनी हो।
हजुर हजुर,
र यी भान्जा भान्जीको लागि भनेर पनि मैले धेरैचोटि यिनीहरूकै मुख हेरेर पनि मेरो बहिनी ज्वाइँ झगडा परेर पनि मैले
मिलाउँदै जानुभयो।
मिलाउँदै जाँदै मिलाउँदै जाँदै ज्वाइँलाई
कति थोकमा मैले मिलाएँ। साथ सपोर्ट मेरो बहिनीलाई भन्दा पनि धेरै उसलाई दिएँ मैले,
धेरै सपोर्ट भयो क्या
गरेपछि क्या
धेरै
हजुर हजुर
हामीलाई,
सपोर्ट मैले दिएको सर।
त्यसलाई, धेरै
तर ज्वाइँ चाहिँ माया गर्दा गर्दै उम्लेर टाउकोमा चढेर यो हालतमा
लास्टमा यो हालत पार्नु रहेछ, पारिहाल्यो।
हजुर।
यसलाई चाहिँ आज एक
सबै फ्यामिलीलाई
फेरि यस्तो क्या अब
दिन यहाँ भयो, भोलि उहाँ होला, तर यसलाई चाहिँ यो निक्लेर आए पनि यसलाई चाहिँ सबैले म भन्छु, यो मान्छेलाई कसैले पनि देख्नुभयो भने यसको फ्यामिली
त्यसको फ्यामिलीलाई नै
यसलाई मात्र होइन, यसको जेठानी होइन,
सबैलाई देखे पनि यसलाई यहाँ बस धरान कति अरे, धरान 13, धरान 13 भोरिसम्म र चाहे यो नेपाल भनौँ सबै देश विदेश, यो मान्छेलाई कसैले पनि देख्नुभयो भने राम्रो नजरले कसैले पनि नहेर्नु।
धरान 13।
यसलाई जहाँ देखो यसलाई केही ज्यान मार भन्नु।
यसको फोटो पनि हालिदिनु पर्थ्यो, कसैसँग छैन फोटो,
यो सानो नानी, यो सानो नानीको
यस्तो भयो क्या फेरि भयो क्या।
ए ए हजुर हजुर हजुर
अब उनीहरूको घर परिवारमा पनि धेरै मनमुटाव हुने क्या। अब हेर्नु है, त्यहीँ बिचमा घर छ अब कान्छा भाइको घर, त्यहीँ मासतिरपट्टि टाँसिएको माइला दाईको घर होइन, त्यही उतापट्टि टाँसिएको जेठा दाईको घर छ होइन।
हजुर हजुर
अब त्यो दुईवटा घरमा
हजुर।
चाहिँ झलल बत्ती बल्ने, त्यो घरमा चाहिँ अब अँधेरो कोठामा हेर्नु है।
एकछिन होइन, उहाँको दाजुको अलिकति मृतकको दाजुको थोरै बाइट तपाईँ भन्नु त अब अझै बाँकी, जस्तै तपाईँको बहिनी ज्वाइँ झगडा भइरहन्थ्यो, तपाईँ आउनुहुन्थ्यो, मिलाउनुहुन्थ्यो, भान्जा भान्जीको अनुहार हेरेर मुख हेरेर तपाईँ जानुहुन्थ्यो, तर कुटपिट चाहिँ बहिनीलाई ज्वाइँले पहिले पनि कुट्नु चाहिँ कुट्थ्यो?
पहिलेदेखि नै सर।
सबैले, जेठाजुले पनि कुट्थ्यो, जेठानीले पनि कुट्थे,
यहाँ हेर्नु, यहाँ काटेर पठाउँथ्यो,
अँ
जेठानीले पनि
कहिले तिघ्रामा टोकेर पठाउँथ्यो,
हजुर,
कहिले टाउको फुटाएर
मार्न खोजेर खुकुरी यो के चुलेसीले पनि रेटेको हो सर। यहाँ टाउको पनि फुटाएर आएको थियो मेरो बहिनी।
बहिनीलाई।
मैले दबाई गरेर सबै थोक जेठान जेठानी सासू
जेठाजुले पनि।
हजुर,
ज्वाइँ मेरो भनौँ न मेरो ज्वाइँ यिनीहरू सबै मिलेर हो सर। कुनै दिन
फेरि त्यसो होइन, फेरि तपाईँले घरमा नबिग्रियोस् अथवा घर सप्रिन्छ भन्दै सम्झाउँदै बुझाउँदै।
बच्चा बच्चीको भविष्यको लागि हो क्या।
हजुर।
मेरो भान्जा भान्जीको भविष्यको लागि र मेरो भान्जा भान्जीको लागि जिन्दा अब भनौँ न उसको लागि मैले धेरै कुराहरू सहेर बसेँ।
बच्चा बच्ची भान्जा। हजुर हजुर
मेरो भनौँ मेरो बहिनी जन्म दिने मेरो आफ्नै कोखको बहिनी हो सर, तर मेरो बहिनीलाई मैले ज्वाइँलाई भन्दा पनि धेर मेरो ज्वाइँलाई सपोर्ट दिन्थेँ क्या, बहिनीलाई भन्दा धेर सपोर्ट मैले ज्वाइँलाई दिन्थेँ।
हजुर हजुर। दाजु एकछिन म एउटा भिडियो खिच्दैछु। हजुर हजुर
कराउँथ्यौँ बहिनीको गल्ती भयो कि अब सधैँभरि माइतमा बसेर पनि
हजुर। फोटो त चाहिन्छ। फोटो छोडेर जानु न फोटो।
सधैँभरि अब भनौँ न यस्तो गर्दा अब यी नानीहरू छन्, ऊ छन्, यहाँ हेर्नु यति सानो सानो नानीहरू छन्, हेर्नु त यिनीहरूको पढ्ने उमेर खेल्ने उमेर हेर्नु गति मति कस्तो बनाएर छ।
हजुर।
हिजोदेखि भात खाएका छैनन् अरे, राति अब नानीलाई अर्का भनौँ सासू अब भनौँ उसकै मम्मीको कोठामा पठाइदिएको अरे कुट्दाखेरि यिनीहरू तिनवटा मिलेर अब रातिको कुरा हो सर, 9 बजेदेखि कति बजेदेखि कुटेको 4 बजेसम्म पानी पानी भन्दा
भनेपछि कुटेरै मारेको रहेछ भन्ने चाहिँ।
कुटेरै कुटेरै
हजुर। कन्फर्म।
यहाँ हेर्नु न सर,
दिदीले पनि कुटेको।
हजुर।
यहाँ हेर्नु न, यहाँनिर यहाँ हेर्नु फोटै छ सर हामीसँग।
यो अनुहारको जिउको देख्नु भएको छैन तपाईँले, अझै जिउभरि छ।
यहाँ हेर्नु न, यो अनुहारको फोटो हो सर, जिउको हामीले खिचेकै छैनौँ,
भने यो चाहिँ कुटे।
कुटेकै हो,
हजुर
यो कुटेकै त हो नि, त्यत्तिकै
सबैतिर चोट। पुरा
जिउ त झन् हेर्नुहुने छ,
त हुँदैन होला,
प्रशासनले पनि
हजुर
सबैतिर निलडाम छ
कुटेकै
यो
कुटेको।
गरिसक्नु भएछ।
कुटेकै होइन, कुटेकै हो,
यो त कुटेकै
हजुर
त्यत्तिकै त मान्छे लडेर त यस्तो चोट हुँदैन सर।
हो। जेठानी दिदी त झन् पश्चिमकी हो, पश्चिमकी रहेछ, जहिले टिक्नै नदिने त जेठानी दिदीले त झन् बार बारसम्म त्यसले कुटिरहेको थियो आइमे।
हजुर
यो यिनीहरू नसक्नु।
जेठाजु पनि कुट्ने, जेठानी
दाई हो होइन, कान्छा दाई हो।
हजुर।
उसको घरमा व्यवहार राम्रै थियो, तर पनि उसलाई हेर्नै नसक्ने क्या। उसको अब जेठानी दिदी जेठाजुले अब सबैले मिलेर कुट्ने। अब हामीले
किन त्यो खास कुट्ने, यो कुट्नु पर्ने कारण के रहेछ यत्रो?
बाबु औषध चालु गर्ने अनि आउने कुट्ने।
कारण त अब हामी उता भएको मान्छेलाई अब के हुन्छ, अब कुटेर पठाइदिने के भयो शोभा भन्दाखेरि झगडा परेर अब त्यसरी चोट निल घाउ देखाएर आउँथ्यो कहिलेकाहीँ।
ए
अब हामीलाई माया लागेर हामीले अब औषधि उपचार गरेर हप्ता 10 दिन राखेर निको बनाएर पठाइदिन्थ्यौँ।
हजुर। सम्झाएर फेरि पठाउनुहुन्थ्यो।
ज्वाइँलाई नै बोलाएर छोराछोरीलाई दिएर हामी पठाइदिन्थ्यौँ होइन, पठाइदिन्थ्यौँ।
खालि म उसकै
ए
अस्ति पनि एकचोटि
हातमा मर्छु होला भन्ने, मलाई यसो नै कुटेरै
यता आएर भन्नु न।
यस्तो राम्री थिइन्, यस्तो राम्री मट्टी खाइलाग्दी यस्तो राम्रो मान्छे आएर त्यहाँ गाउँको पछाडि हाम्रो घरको एउटा भाउजू हुनुहुन्छ, उहाँलाई भनेछ कि अब काली यसले मलाई यस्तो तरिकाले टर्चर दिन्छ, दिनरात यति उयो दिन्छ, म त यसकै हातबाट मर्छु होला भनेर भन्थिनँ अरे क्या।
हजुर हजुर हजुर। भन्नु चाहिँ भन्दै थियो है अगाडि।
अब उसलाई त्यस्तो लागिसकेको रहेछ क्या, म चाहिँ अब
साउनको पहिलो हप्ताको
ए
यसकै हातबाट मर्ने नै भएँ भन्ने उसलाई चाहिँ अब पहिल्यैदेखि भइसकेको थियो, तर त्यो आज पुरा भयो। अनि एकचोटि म अस्ति
दिन रात हामी महिनामा एकचोटि लु
हजुर
गाडी चलाउँछु,
कसैले कुट्यो भने त हामी
हजुर। तपाईँ पनि गाडी नै चलाउनुहुन्छ?
अनि म गाडी चलाउँछु, म पनि गाडी नै, म पनि उसँगै लगभग एउटै कम्पनीमा हामी 2-2.5 महिना काम गऱ्यौँ।
ए त्यो ज्वाइँसँग।
ज्वाइँसँग 2-2.5 महिना काम गऱ्यौँ, यहीँ धरान लक्ष्मी चोकको गाडी चलाउँथेँ रम्पम डिलरको।
हजुर
अनि उनीहरूको अब मै हुँदा पनि त्यसरी झगडा पर्ने, म सम्झाउँथेँ ए यस्तो नगर्नु, मेरै अगाडि तपाईँ यस्तो गर्नुहुन्छ, म भएन भने अझ कस्तो गर्नुहुन्छ भनेर म त्यसरी सम्झाइ बुझाइ गर्थेँ, ज्वाइँलाई कराउँथेँ, बहिनीलाई कराउँथेँ, मिलाउँथेँ।
हजुर
म 2-2.5 महिना काम पनि गरेँ त्यहाँ बसेर, व्यवहार नराम्रो।
हजुर
अनि के भने अस्ति रिजर्भ गरेर आएँ, अनि फोन गरेँ, ज्वाइँ तपाईँ कहाँ हुनुहुन्छ भनेको, म घरतिरै छु दादा भनेर भन्नुभयो होइन।
हजुर।
अनि म यही बाटो पर्छ नि त, भेरेटारबाट आउँदै थिएँ, अनि यही बाटो अब ज्वाइँको घर यहीँ छ, निस्केर जाउँ न त भन्ने हिसाबले निस्केर घर निस्किन गएको, घर अँधेरो छ होइन।
अँ अँ हजुर। ए अँ
अनि के भयो, उतापट्टि त लाइन बलिरहेछ, के भयो तिमीहरूकोमा भनेको, अब के गर्नु दाजु, लाइन काटिदिएको छ, लाइन पनि बालिदिँदैन, लाइनको उयो पनि गर्छन्। अब त्यहीँ मासतिर दाजुको टाँसेको घर, माइला दाईको घर छ होइन, त्यहीँ मासतिर जेठा दाईको घर छ।
अँ।
हेर्नु त यी यस्ता नानी केटाकेटीहरू बिजोकमा त्यो अँधेरोमा अहिलेसम्म त्यो घरमा बत्ती छैन।
यो लाइन चाहिँ कसले काटिदिएको रहेछ?
अब उसकै अब जेठानी दिदी अब जेठाजु आमा मिलेर अब हेप्नेलाई ओह्रालो लागेको मृगलाई जसले पनि खेदिहाल्छ नि होइन।
जस्तै भनेपछि यो के अहिले जग्गा कि नम्बरी जग्गा थिएछ?
भनेपछि यो त अहिले नै जग्गा होला सायद, अहिले चाहिँ बरु उसले
ए त्यो खरे खोला छेउछाउ है क्या?
खरे खोला, सेम खरे खोलादेखि मासतिर डिलमा छ घर, डिलमा छ घर।
ए ए ए हजुर।
अनि अब त्यो घर पनि सरकारले बनाइदिएर त्यो इँटा सिटा भयो, तपाईँलाई टोइलेट सोइलेटको ऊहरू भयो, माथि जस्ता सस्ता सरकारले गरिदिएर अलिक घर भएको छ।
ए
त्यो घरमा बत्ती भन्ने थिएन। म पुगेँ घरमा कोही देख्दिनँ, अँधेरो छ, एक्लै धुमधुम धुमधुम्ती भात पकाइरहेको छ अँधेरोमा।
अँ
हेर्नु है, त्यो अँधेरोमा भात पकाइरहेको छ।
अँ
अनि के हो यो अँधेरोमा लाइन साइन छैन भनेको, लाइन काटिदियो, लाइनै दिँदैन। अब पानी पनि त्यो आकाशबाट झरेको पानी त्यो ट्याङ्कीमा जम्मा भयो भने भयो, होइन भने पानी नै नपाइने, कहाँ उहाँ गएर पानी लिएर आउनुपर्ने।
अँ
उनीहरूको चाहिँ अब बिन्दास तरिकाले घरमै टोइलेट, घरमै धारा, घरमै सबै थोक, यता मासतिर त्यस्तै, यता तलतिर त्यस्तै, त्यही घरमा छ।
त्यही घरमा
हेर्नु है, एउटै आमाले पाएको दाजुभाइमा त्यस्तो भयो।
हाम्रो छोरीलाई चाहिँ पहिलेदेखि नै घृणा गर्ने क्या,
हजुर हजुर
हेला क्या, पुरै हेला,
हाम्रो छोरीलाई चाहिँ पहिलेदेखि नै घृणा गर्ने। त्यो जेठाजु पनि त्यस्तै खालको लागु औषधि खाने, त्यो बुवालाई रन्डी राँडी भन्ने, त्यो
घरभित्र पस्छन् भनेर
मुख छाड्ने हजुर, गाली गलोज।
जेठानी मुख छाड्ने,
हजुर
अपशब्दहरू बोलिदिने,
त्यो जेठानी पनि त्यस्तै रन्डी राँडी भन्ने।
हजुर।
अनि एक दिन त मैले दुईपल्ट त्यो जेठाजुलाई पनि चौकी लगेँ, घर फ्यामिलीलाई नै चौकी लगेँ, त्यहाँनिर गएर बुझ्दा पनि हुन्छ।
ए तपाईँ पनि उतैबाट आउनुभयो कि तपाईँ यहाँ?
म उसको छोरी, म मेरो छोरी हो त्यो।
ए तपाईँ उहीँबाट आउनुभएको अहिले?
हजुर, सुन्दर हरिचरण माथिपट्टिको
ए हराइचौर होइन, ए सुन्दर हराइचौरबाट आउँछ। ए उहीँबाट आउनुभएको।
हजुर।
अनि यहाँ आएर सम्झाउनु भएको थियो?
जहिले मलाई बोलाउँथे फोन गरेर तपाईँको छोरी यस्तो भन्थे, आयो त्यहाँ सुन्थे। एउटा सर भन्ने हुनुहुन्छ क्या, त्यहीँदेखि मासतिर हुनुहुन्छ।
हजुर।
त्यो सरले चाहिँ धेरै माया गर्नुहुन्थ्यो, शोभाको गल्ती होइन, यिनीहरूकै गल्ती हो, धारा पनि दिँदैनन्, टोइलेट पनि दिँदैनन्, शोभालाई मै दिन्छु दिदी भन्ने उ गर्ने।
हजुर।
अनि त्यही सरलाई फोन गरेर मेरो छोरीले के कसो गर्छ भनेर म बुझिरहेको थिएँ।
ए
हिजो अस्तिसम्म राम्रो थियो, आज अचानक हेर्नु तिनीहरूले मेरो छोरी खाएर सके। त्यस्तो नराम्रो होइन, मेरो छोरी पनि त्यस्तो नराम्रो गरेर हिँड्ने यताउता होइन। बार बार हामीले राम्रै देख्थ्यौँ, भरिसक राम्रै होस् भनेर हामीले राम्रै गरेको थियौँ।
हजुर।
अब अहिले आज गएर हामीलाई सूचना पनि गरेन कि छोरी मरी भनेर, जहिले हामीलाई एकल फोन पनि गरेन। हामीले बाहिरबाटै सुनेर अनि हामी आएको।
भनेपछि अरूले नै फोन, ए अरूबाटै सुन्नुभयो अनि आउनुभयो। आउँदाखेरि मरिसके, मृतक भइसक्यो।
मरिसकेको पुलिसको घेराउमा भइसकेको थियो, हामीले त हेर्न पनि पाइनौँ।
ए आजै आउनुभयो तपाईँहरू?
आजै आएको, सबैजना गाडी रिजर्भ गरेर आएको। यही नानीले सब बयान गर्न मम्मीलाई गरेको कुराहरू
सिरानीले मुख थिचिदिएर त्यो तन्नाहरूतिर खुनै खुन, यो वालहरूतिर खुनै खुन, भित्ताहरूतिर खुनै खुन।
भित्ताहरू
भनेपछि सबै कुटेर अब के केले हानौ होइन, चोटपटक शरीरभरि लाग्यो।
सब पुरै नमर्ने मान्छे मरिसर।
हजुर
अब के गर्नु, हामीले न्याय चाहिँ पाउनु पर्यो।
हामीले चाहिँ अब यति
हामीलाई त्यो जेठानीले जेठाजुले यता तल घर मास्लो घर त्यत्रो न्याकेर गर्दाखेरि कमसेकम शत्रुलाई त किन यसो गर्यो कसो गर्यो भनेर हामी गएर त्यहाँ उयो गर्छौँ भने त्यहाँ भएकाले उनीहरूको सबै मिलोमतो हुनाले गर्दाखेरि उनीहरूले हल्ला बल्ला केही नगरिकन एकैचोटि मरेपछि मात्रै हामीलाई खबर गरेका।
हजुर। भनेपछि तपाईँहरूको दाबी चाहिँ कुटेरै नै।
अनि कुटेरै सब
हजुर
डक्टरले नि कुटेरै
कुटेर अहिले हामी आइकिन मात्रै जेठानीलाई हामीले यो आइमेललाई लानै पर्छ गर्नुपर्छ भन्दाखेरि अनि जेठानीलाई ल्याएको।
घर घेर्दा अनि जेठानीलाई ल्याएको,
नभए जेठानी हामी आउँदाखेरि जे भए पनि देउरानी मरेको के भन्छ पिर पर्नु पर्ने, के भएर मर्नुभयो कसो भएर मर्नुभयो के भएछ भनेर यसो सोधी खोजी हुन्छ।
हजुर।
दुइटै जेठानीहरू गेट लाएर पुरा फुल मेकअपमा बसेका, उनीहरू आनन्द खुसी मनाएर हामी
ए
न्याकेको लिएर भाग्न आँटेका।
आउँदा
घरैमा रहेछ, हिँड्न लागेको रहेछ नि।
हिँड्न लागेका। अनि यो केटीलाई भने नानी मैले देखिरहेको थिएँ बार बार त्यो जेठाजुको जेठानीको टर्चर मैले देखिरहेको थिएँ। अनि आएर नानी के के भयो कसो कसो भयो भन्दाखेरि यसले मलाई भने, अनि मैले पुलिसलाई बयान लिनु, यो नानीको बयान किन नलिनु भएको, हत्यारालाई किन राख्नु भएको भनेर मैले भन्दाखेरि अनि हत्यारा पक्रेर अनि त्यो जेठानी दिदीलाई ल्याएको।
नानी म यता भन त उयो।
त्यसलाई झन् कडा भन्दा कडा कानुन त्यसले पनि पाउनुपर्छ।
अब हाम्रो यति बिन्ती छ होइन।
नानीले हजुर नानी के भएको थियो? बुवाले मम्मीलाई कुटेको हो?
हजुर हो,
के भएर के न्युमा के झगडा पर्थ्यो के थाहा पाउनु भएको छ?
थाहा पाएको छु। मम्मी रक्सी खानुभएको थियो अनि बाटोमा सुत्नु भएको थियो।
अँ
अनि प्रहरीहरू आएर मम्मीलाई घर पुऱ्याइदिनु भयो।
अँ
बाबा काकाहरूकोमा केही काम परेर जानुभएको थियो।
अँ
आउँदाखेरि बाबाले मम्मीलाई एक झापड हान्नुभयो। मैले बाबा भनेको थिएँ, बाबाले मलाई झर्केर भन्नुभयो, तिमी जाऊ उता आमाको कोठामा गएर सुत भन्नुभयो।
अँ
म र भाइ गयौँ, भाइ आउन मानेन। आमा भाइलाई ल्याउनु न भने आमाले भाइलाई ल्याउनु भयो। हामी दुईजना सुत्यौँ। अनि त्यहाँदेखि के भयो हामीलाई थाहा छैन। अनि बिहान 5 बजे कि पानी पानी भन्दै हुनुहुन्थ्यो, बाबाले ढाड मालिस गरिदिँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले
कुटेको रहेछ, कुटेको। अनि बाबाले त्यो एक झापड हानेको थाहा पायो। त्यहाँदेखिको राति कतिले कुट्यो के गर्यो थाहा भएन।
सुतिहाल्यो होला।
अनि भाइसँग सुतिहाल्नु हो?
भन्दै थियो म घरमा जाँदाखेरि भक्कु कुटिरहेको थियो घर परिवारले।
यस्तो हुन्छ भनेर जानेको भए हामी लाँदैन थियौँ, यहीँ राख्थ्यौँ नि।
त्यहाँबाट म जेठा आमाले यता
अँ यता आएर भन्नु त। अँ
भने जहिले
अनि अघि साथी दाइहरूलाई भन्नुभएको अरे
साथीभाइले भन्दै थियो
के भन्नु अब भन्नु त तपाईँ।
म घर पुग्दाखेरि नै आमाले
त्यहाँ अघि।
हजुर
र भाउजूले
नमस्कार, अघि
हजुर।
हानिसकेको थिएँ भनेको अरे।
त्यहाँ जानुभएको रहेछ बुझ्न, यो मार्नेलाई गएर बुझ्नु भएको अरे।
अँ
त्यहाँ चाहिँ के भन्नु भने म जाँदा म घर चाहिँ म वहीँ गाउँमै गएको थिएँ, म खसी ल्याउन गाडी लिएर गएको थिएँ भन्नुभएको छ।
अँ
अनि त्यहाँबाट आएर आउँदाखेरि मेरो बुढीलाई कुटेर लासै बनाइसकेको थियो।
लास बनाइसकेको थियो
कुटेर
निलहरू चाहिँ केही थिएन, कुट्न चाहिँ कुटेको,
क्या यिनीहरूले
कुट्न चाहिँ भक्कु कुटेर राखेको रहेछ, तर थाहा पाएको थिइनँ मैले।
नथाहा पाइ।
नानी केटाकेटीले यताउति सुन्दाखेरि बुढीलाई कुटेर त्यहाँ राखेको रहेछ भने क्या। त्यो भनेपछि
ए भनेपछि उसको श्रीमानले भन्दा अरू मान्छेले, घरको मान्छेले कुटेको
अगाडि नै।
उनीहरूले नै कुटिसकेको
अनि
अगाडि नै
रहेछ क्या निउचे,
बुढो आउँदाखेरि यहाँ
कुटिसकेको रहेछ।
अलिअलि ज्वाइँले पनि हाने नि,
सरहरूले लगिदिँदा पनि त्यहाँ चोटहरू केही थिएन त्यतिखेर पनि।
चोटहरू केही थिएन मुखमा।
उनीहरूले मर्ने ठाउँमा हानिसकेको थियो।
लास्टमा यहाँबाट
ए ए
अपरेसन गरेको मान्छेलाई कति हानी, लात्तै लात्तैले हानी।
जाँदाखेरि अनि सरले भन्नुभएछ त्यति सर जाँदाखेरि श्रीमान पनि उहाँ मार्ने पनि हुन्न थियो अरे, उहाँ काममा जानुभएको थियो अरे।
हजुर।
राति पनि राति पुऱ्याइदिँदा नि यसको बाबा थिएनन् अरे क्या।
कामबाट आएपछि राति आइपुग्दा लास बनाएर कुटिसकेको थियो अरे अगाडि। अनि कुटिसकेपछि अनि फेरि बुढो आएपछि त्यहाँदेखि फेरि के के कुरो भयो, अनि
के के कुरा लाए, को लाए, अनि ज्वाइँले
कुरा लाए
त्यहाँबाट झन्
पनि मसला
अनि बुढोले फेरि कुटे।
थपेर त्यहाँदेखि कुटाइ कुटे। त्यति
यहाँहरूको भनाइ त अझै तपाईँको ज्वाइँले भन्दा अरू घरको।
अरू घरको सदस्य जेठानी लिएर अनि
बाहिर घरको
सबै तिनैजनाले मिलेर हो, ज्वाइँले पनि हो।
सासूले कुटेको।
जेठानी लिएर सासूले कुटेको अनि फेरि पछिबाट
हजुर
हिजो राति त्यसरी ज्वाइँले फोन गरेर भन्नुभयो, फेरि हामीलाई होइन अर्कै मार्फत फोन गरेर भन्नुभएछ, हजुरबालाई फोन गरेर भन्नुभएछ, शोभा त नानी लिएर हिँडी भनेर भन्नुभयो होइन, हिँडेकी छ त्यहाँ आई भनेर भन्नुभयो।
मेरो बुढी आई भन्दा हिँडेकी छे अरे त्यहाँ आई भने ज्वाइँले
अनि यहाँ त छैन त, अरे कहाँ गई? अब हामी त घर परिवार, हामीलाई त टेन्सन हुन्छ। अनि मम्मीले के भन्नुभयो भने एहे त्यो सम्धिनीलाई फोन ला त भाइ, सम्धिनीसँग कुरा गरौँ भनेर भन्नुभयो मम्मीले।
हजुर।
अनि मम्मीले फोन मैले फोन गरेँ सम्धिनी, यो मम्मीको सम्धिनीलाई, अब उहाँलाई फोन गरेँ।
मुख छाडे कि मलाई नमस्ते, छोरी पक्षले नमस्ते गर्नु पर्यो नि त, कस्तो मुख छाडे कि
अनि मम्मीले के भन्नुभयो भने सम्धिनी हजुर नमस्कार, त्यहाँ छोरी त अनि छोरी त छैन अरे त, छोरी त हिँडी अरे त।
त भने कि मलाई त।
यिनीहरूको मार्ने प्लान भइसकेको थियो क्या।
हामीलाई के थाहा, त्यसको हामीले ठेका लिएर बसेको छौँ, हामीलाई त्यसको उ नै छैन त, हामीले त्यसको हामीले चासो लिएर बसेको छौँ यहाँ भनेर त्यसरी सम्धिनीले अब त्यस्तो तरिकाले नम्र तरिकाले सम्धिनी हजुर त्यहाँ त छोरी छैन अरे त, हिँडी अरे त भन्दाखेरि त्यस्तो खाले जवाब दिने हो त भन्नु त।
त्यसलाई चाहिँ बाहिर निकालेर हान्न पाए पनि हुन्थ्यो।
तपाईँ भनेपछि तपाईँसँग त्यस्तो कुरा भएको थियो दिदी?
त्यस्तो खाले
सम्झिनीले कुटपिट गरिस् मेरो छोरीलाई, कुटपिट गरेर मृत्यु अवस्थामा बनाइसकेर उनीहरूले उ
हजुर।
अनि बेलुका छोरालाई कुरा सुनाएर अनि उ गरेको।
गर्दाखेरि चाहिँ छोरी अनि अब होस आउन्जेली म जान्छु भनेर निक्लेर छोरी हिँडेको रहेछ। अनि छोरी हिँडेपछि छोरीलाई अब नसक्ने अवस्था भएपछि नालामा सुती चाहिँ पुलिसहरूले भेटेर अनि उद्धार गरेर घरमा लगिदिएपछि ज्वाइँले पनि मातेर जताततै सुत्छस् भनेर अनि ज्वाइँले पनि थप्नुभयो।
ए
अनि त्यही भएर यिनीहरू सबैको मिलोमतोमा अनि छोरी मार्दे,
मिलो पत्तोमा नानीहरू
घर परिवार सबैले कुटेरै मारेको हो।
त्यहाँ त्यसको आत्माले नै पानी मागेको थियो क्या, अब सकिनँ नै
कुटेरै मारेको। अझ जेठानीलाई त लगेकै थिएन, मैले आएर मैले पहिलेदेखि नै कुट्दै पिट्दै गरेको देखेर गर्नाले गर्दाखेरि अनि अझ अनि यहाँ पुलिसहरूले त्यसलाई पक्रेर ल्याउनु भएको, नभए ल्याएकै थिएन।
ए अहिले कतिजना पक्राउ परेछन्?
त्यहाँ 3जना
3जना
ए को को? उसको श्रीमान, शोभाको श्रीमान, सासू र जेठानी।
जेठानी, त्यो त झन् पश्चिमको हो, मान्छे मार्ने ठामको हो, त्यसले त झन् त्यसको माया दाया पनि थिएन। अझ घरमा गएको उल्टै मसँग मुख बनाएर पहिलेदेखि नै एकलौटी मेरो छोरी भित्रको घरमा अहिले ऊ एकलौटी बनाएर बसेको थियो।
पहिल्यैदेखि नै कि हाम्रो बहिनीलाई चाहिँ त्यसले
मेरो छोरीलाई यत्रो कटेर दिएर ऊ एकलौटी बनाएर, जेठाजु त्यस्तै थियो, त्यो जेठाजु चाहिँ कहाँ छ मलाई थाहा छैन अहिले होइन।
ए अँ
त्यो यतापट्टिको जेठाजु त्यो कुमारी तेरो कुमारी जेठाजु पनि
कति वर्षको भित्राको शोभालाई? शोभालाई कति वर्ष भयो?
भयो होला, यो भान्जी नै भइन् 10 वर्ष, अनि भान्जा
10 वर्ष
11 वर्ष भयो
लगभग 11-12 वर्ष
11-12 वर्ष
होइन, शोभा कति वर्षको थिइन्?
भयो।
पछि
सानै थिइन् नि त शोभा।
बिहे गर्दा त सानै थिइन् नि।
13-14 वर्ष लागेको थियो।
किन त्यस्तो सानै बिहे गरिदिएको त?
यस्तो भयो क्या अब,
आफै ल
अब बाबामा मरे सानै उमेरमा बितेपछि अब
यस्तो भयो क्या अब उसको जुन बाबा अब अन्तिम अवस्थामा हुनुहुन्थ्यो, अनि तपाईँको इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ अब केटा अब राम्रो छ, मेरो छोरी उसलाई दिन पाए हुन्थ्यो भनेर भन्नुभयो।
केटा मन पराएको थियो
अनि त्यो छोरीको हात उसको हातमा दिँदाखेरि
ए
एउटी छोरी दिएरै
बुवाको अब परान गयो,
ए उसको झन् चाहिँ शोभाको आफ्नै बुवा?
आफ्नै बुवा। अनि अब त्यसरी छोरी त्यस उसको हातमा जिम्मा लगाइदिँदा बुवाको परान गयो।
परान पनि गयो।
इच्छा त्यति नै रहेछ अब उहाँको होइन। अनि अब त्यतिखेरको अब जमा
यहाँ ठिकै यहाँ ल्याउनु पनि बुवा पनि परान गयो।
राम्रो इमान्दारी देखेर दिएको, अब अहिले
त्यतिखेर
ए पहिला सानैमा।
उसको बुवाको रोजाइ हो।
13 वर्षको उमेर हो।
अनि यता दिदी जस्तै मम्मी भन्नुभयो, तपाईँ चाहिँ ठुलो मम्मी कि आफ्नै मम्मी?
सानीमा, आमा पनि खस्नु भएको
ए सानी आमा भने। ए ए
आमा पनि बुवा पनि खसेको,
बालखामा दिदीले जिम्मा लाएर नानी छोडेर गए।
ए ए भनेपछि तपाईँको दिदीको छोरी भनेपछि आमा भनेर, आमा भन्थ्यो, तपाईँले नै स्याहार सुसार गर्ने हुर्काउ।
मलाई नै अब मेरो दिदीको छोरी, तर मलाई जान्ने बुझ्नेले सबैले भन्थ्यो कि यो आमै स्याहार सुसार। अब चाडबाड आयो मै बोलाउँथेँ, अब उहाँ माइत गई उतै जान्थे बस्ती।
हजुर हजुर।
अब अस्ति साउनमा पनि गएँ, साउनमा जाँदाखेरि पनि मलाई सानीमा नभन्ने भुन्ची दिदी, अब सबै मेरो दिदीको छोराले दिदी नै भन्थे। अनि दिदी भुन्ची दिदी अब तिजमा आउँछु म जान्छु भने अब कहिले त्यसरी आँसु पनि नआउने, रुँदै हिँडेँ। पैसा पनि थियो अलिअलि दिएँ, नानी के के छैन कसो छैन म पर्सि आउँछु, अनि म आएपछि गर्छु ल आउनु ल भनेर छोडेर हिँडेको अस्ति साउन महिनामा। आज भदौ नलाग्दै हेर्नु मलाई यस्तो घाम पऱ्यो। मैले अब
अब भनेपछि अब तपाईँले आफ्नै छोरी जस्तो।
मैले मेरो अब मेरो छोराहरू दुई भाइ छन् होइन, दिदीको छोराहरू दुई भाइ छन्, एक बहिनी चेली थिए।
हजुर हजुर हजुर।
त्यही भएर दिदीकै छोरा छोरीलाई नै मैले जन्माएको भन्दा बढी नै मैले गरेको थिएँ। यहाँ आउँदा पनि यो अमर हाटमा आउँदाखेरि पनि सबैजनाले फोन, पुलिसले पनि भन्थ्यो तपाईँको छोरीलाई लिन तपाईँ आउनु होला, ए ज्वाइँसँग लिएर तपाईँ नै लानु होला भन्थे। मै आएर चारचोटि पाँचचोटि मैले त्यो ज्वाइँलाई, ज्वाइँको जेठाजुलाई, बुवा देउरा जेठानी दिदीलाई सबैलाई मैले नै लग्दै थुन्दै गर्दै मेरो छोरी लिएर म जहिले जान्थेँ।
अँ ए
आएर मैले नै सबै कुरा अरू
अरू बेला पनि कुटपिट चाहिँ हुन्थ्यो।
अरू बेला नि कुटपिट भइरहेको थियो।
बेला पनि कुटपिट गरिरहेको थियो, तर छोरीले कहिले नभने त्यो ज्वाइँलाई माया गरेर धेरै धेरै माया गरेर उहाँ घरमा लग्यो भने पनि भागेर मेरो रहने रहने भन्दै आउँथ्यो यतैतिर। तर उसको लेखन चाहिँ त्यस्तो रहेछ। अब मैले के भन्नु सर, मैले भन्न सकिनँ।
अब के होस्, जस्तै यहाँले धेरै कुरा भन्नुभयो, अब जस्तै छोरीको त मृत्यु भइसक्यो।
अब हामी चाहिँ यति के भन्छौँ भने नेपाल सरकारलाई होइन, समक्ष अब यो भिडियो हेर्नुभएको सबै जनता अब दर्शकहरूलाई हेरिराख्नु भएको छ, तपाईँहरूले पनि फोटो पनि अघि देखिहाल्नुभयो होइन।
अब हजुर,
अब यिनीहरू हत्यारा, अब यिनीहरू जुन सङ्लग्न भए, सङ्लग्न भएर मारियो, मारिएर अहिले अब यहाँ तिनजना ल्याइएको छ। हामीलाई हाम्रो उसले चाहिँ अब के भन्छौँ भने हाम्रो बहिनी जुन तरिकाले तडपेर, जुन तरिका जुन हालतमा अब मृतक हामीले भेट्यौँ होइन, यिनीहरूलाई पनि कडाभन्दा कडा कारबाही होइन, सजाय नेपाल सरकारले दियोस् भन्ने हामी यति अनुरोध गर्छौँ क्या हामी नेपाल सरकारलाई।
तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कानुन होस्। मेरो छोरीको आत्माले शान्ति पाउँछ। यिनीहरू तिनजनालाई चाहिँ कडाभन्दा कडा आत्माले
भनेपछि अब तपाईँहरूको भनाइ अन्तिमसम्म पनि कुटेरै मारेको हो आफ्नो छोरी।
कुटेरै मारेको
हजुर
कुटेरै मारेको।
सर,
हजुर
अब यस्तो हालत,
कुटेरै मारेको यही हो, यही हत्यारा यही हो। अनि उसको अरूको चाहिँ किन नल्याएको त?
हजुर
यस्तो हालत हुन्जेलसम्म, यस्तो हालत तपाईँहरूले देखिराख्नु भएको छ, छुट्याउन पनि सक्नुहुन्छ यो के हो भनेर होइन।
हजुर
हामीले भनिराख्नु पर्दैन, प्रत्यक्ष रूपमा देखिरहेछ क्या यहाँ यो के हो भनेर।
हजुर हजुर
त्यही भएर हामी चाहिँ अब यति बिन्ती गर्छौँ नेपाल सरकारलाई कि जति अब तिनजना मिलेर मारिएको छ होइन, यिनीहरूलाई चाहिँ अब कडाभन्दा कडा कारबाही सजाय चाहिँ पाओस् भन्ने हामीलाई लाग्छ। हामी चाहिँ त्यति मनमा आस्था लिएर बसेको छौँ भन्ने हामीलाई।
हस्।